नाइट्रोजन फ्यामिलीको मेन मेन मेम्बर्सहरू यिनीहरू नै हो। तलपट्टि त युवाला दिएको छ, त्यो वाला इम्पोर्टेन्ट छैन, बुझ्यौ? हामीलाई चाहिने बिस्मुथसम्म मात्रै हो। नाइट्रोजन फ्यामिलीमा टोटल कतिवटा मेम्बर छ हामीले पढ्नुपर्ने? पाँचवटा मेम्बर छ। पाँचवटा मेम्बरमा यो नाइट्रोजन फ्यामिलीको कुरा गर्ने भने general electronic configuration NS2 NP NP5, NP5 हो, सरी NP3।
NP5।
अनि NP3 र NS2 भइसके पछाडि टोटल कति हुन्छ electrons? There are 5 electrons in outermost shell. अब यिनीहरूको स्टेटको कुरा गर्ने भने नाइट्रोजन कस्तो खालको स्टेटमा भेटिन्छ? ग्यासियस स्टेटमा।
Gaseous form.
Phosphorus कस्तो खालकोमा भेटिन्छ?
सोलिड।
Semi solid. बाँकी यति सेमी सोलिड भनेको कुनै कुनै बेलामा पाउडर फर्ममा पनि हुन्छ, कुनै कुनै बेलामा कोलोइड फर्ममा पनि प्रेजेन्ट हुन्छ, कुनै कुनै फर्ममा सोलिड फर्ममा पनि प्रेजेन्ट हुन्छ।
सेमी सोलिड भने कस्तो?
नेचुरल फर्म भनेको यसको आधा सोलिड आधा कोलोइड। हजुर,
नर्मली एमर्फस होइन?
एमर्फसै हो, नर्मली एमर्फस हो, तर सेमी सोलिड भनेर लेख न, अथवा व्याक्सी भनेर लेख्दा पनि हुन्छ। मैन देखाएको छौ? मैन?
Yes sir.
यिनीहरू चाहिँ मैन जस्तो हुन्छ। ल, यिनीहरूको कुरा गर्ने भने they are solid. यो सोलिडमा पनि यिनीहरूको फरक फरक क्यारेक्टर छ। यो माथिको लेखिसक्यो
हो।
ल, अब यो तिनवटामा फोकस गरौँ।
सर एकछिन देखाइदिनु।
भयो?
हजुर सर।
यो लेख, यो नन मेटल, फोस्फोरस पनि नन मेटल,
PSSB metal, तलको मेटल
arsenic metalloid, र तलको दुईटा मेटल। अब सफ्टनेसको कुरा भइहाल्यो, यो ग्यासेस फर्ममा हुन्छ, यो सेमी सोलिड व्याक्सी फर्ममा हुन्छ। आर्सेनिक कस्तो फर्ममा हुन्छ? सोलिड। यो तिनवटा सोलिड। यो तिनवटामा पनि यो जुन आर्सेनिक छ नि, आर्सेनिक जेनरली हार्ड हुन्छ, it is hard. यो दुईटा पनि के हुन्छन्? हार्ड हुन्छन्। तर कुन चाहिँ साइनी भन्यो भने आर्सेनिक is not Saini, बुझ्यौ? आर्सेनिक
तलको दुईटा क्रिस्टलाइन होइन सर?
हो, नन लस्टरस हुन्छ यिनीहरूको चाहिँ। They have metallic lustre, they have metallic lustre. यति लेख त, कुन चाहिँ टल्किन्छ भन्यो भने एन्टिमनी र बिस्मुथ। भयो? हेलो,
एकैछिन।
Yes sir.
ल ल ल ल ल, आज अमोनियासम्म पुग्नै पर्छ है, जसरी नि प्रिपेरेसन सक्नुपर्छ अमोनियाको।
नाइट्रोजनको नि प्रिपरेसन पढ्नुपर्छ?
हजुर,
नाइट्रोजनको प्रिपरेसन पढ्नुपर्छ?
ए पर्दैन त्यस्तो के, सिधै अमोनिया जाने, जे जे सिलेबसमा त्यही त्यही पढ्ने हो मलाई।
सर हामीलाई त फिजिकलमा पढाइदिनु भएको थियो सरले।
कुन सरले?
DSP sir.
हो,
त्यो टिका लाउने सर हुनुहुन्छ नि।
हाइड्रोजन कति पढाउनु भयो डिएसपी सरले?
नाइट्रोजनबाट सुरु गर्नुभएको थियो, हाइड्रोजन अक्सिजन भएको थिएन।
हो, हाइड्रोजन अलिकति पढाउनु भएको रहेछ। नाइट्रोजनको प्रिपेरेसन पढ्नु पर्दैन, सिलेबसमा जे जे भने त्यही त्यही पढ्ने मजाले, N2 पर्दैन है।
हजुर।
HNO3 PH3 NH3 यति पढ्ने। ल भयो?
Yes sir.
Okay, अब जाउँ यिनीहरूको trend. Nitrogen, phosphorus, arsenic, antimony, bismuth. यसको निमोनिक याद छ तिमीहरूलाई?
नाना पापा असलम सब बिमार।
नाना पापा आन्टी सब बिमार।
ल यति लेख। अब सुरुमा के कुरा गरौँ, डाउन the group के हुन्छ है त? जहिले पनि ग्रुपमा के हेर्ने, डाउन the group कि up the group? Down the group. Down the ग्रुपमा के हुन्छ? एटोमिक रेडियस
इन्क्रिजेस हुन्छ हैन?
इन्क्रिजेस। आयोनाइजेसन एनर्जी के हुन्छ?
डिक्रिजेस।
डिक्रिजेस।
डिक्रिजेस। ल अब मेन कुराको कुरा गरौँ है, डेन्सिटीको कुरा गरिहालौँ। डेन्सिटी के हुन्छ?
बढ्छ होला, तर केही प्रब्लम छ होला।
प्रब्लम छैन डेन्सिटी, प्रब्लम छैन है यसमा।
एउटा एक्सेप्सन छ होला।
अर्को इलेक्ट्रोनेगेटिभिटी अह, थोरै थोरै ग्रेजुअली इन्क्रिज हुन्छ, बुझ्यौ?
यसमा छैन?
झ्याप झ्याप होइन, ग्रेजुअली इन्क्रिज हुन्छ। अब इलेक्ट्रोनेगेटिभिटी डाउन the group के हुन्छ?
Decreases.
Decrease.
Decreases down the group होइन?
डिक्रिजेस। अब मेन फन्डा यहाँ छ, बोइलिङ। बोइलिङ भन्दा पहिला मेल्टिङ पोइन्ट लेख, मेल्ट हुन्छ नि त पहिला। लु भन, के लाग्छ तिमीहरूलाई यसमा के होला?
डिक्रिजेस।
इन्क्रिजेस कि डिक्रिजेस कि के होला?
इन्क्रिजेस।
सबभन्दा इम्पोर्टेन्ट कुनै पनि एउटा ग्रुपमा सर्टेन क्यारेक्टर के हुन्छ, एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, बुझ्यौ? त्यो सर्टेन क्यारेक्टर यो ग्रुपमा चाहिँ के हो? मेल्टिङ पोइन्ट हो। त मेल्टिङ पोइन्टमा के हुन्छ होला?
इन्क्रिजेस।
इन्क्रिजेस हुन्छ
अब हेर यता
सर, नाइट्रोजन ग्यास त भन्छ धेरै थोर हुनु पर्यो, बिचमा सोलिड
अब हेर यहाँ के हुन्छ भन्दाखेरि
एएसमा चाहिँ के हुन्छ कि
फोस्फोरस, आर्सेनिक।
बुझ्यौ? के के अरे? नाइट्रोजन, फोस्फोरस, आर्सेनिक। यहाँसम्म के भइरहेछ? इन्क्रिज भइरहेछ।
इन्क्रिज।
त्यसपछि के हुन्छ?
बिस्मथ, एन्टिमनी।
एन्टिमनी, बिस्मथ, यो दुइटामा डिक्रिज हुन्छ। रिजन के होला? रिजन के
गर्दा एक्टिनेट कन्ट्राक्सन।
अब हेर, यो दुइटामा चाहिँ इन्ड्युस्ड डाइपोल मोमेन्ट भनेर अघि पढाएको थिएँ नि, induced dipole, instantaneous dipole, London force, त्यसको कुरा आउँछ, बुझ्यौ?
हजुर सर।
यसको साइज सानो छ, इलेक्ट्रोनको टोटल इलेक्ट्रोनको नम्बर थोरै हुन्छ, त्यही भएर यसमा विक लन्डन फोर्स हुन्छ, विक लन्डन फोर्स। यसमा साइज ठुलो भएको कारणले स्ट्रङ्गर लन्डन फोर्स लाग्छ, त्यही भएर यसले छुट्याउन गाह्रो हुन्छ। That's यसको बोइलिङ पोइन्ट के छ? नाइट्रोजनको भन्दा बढी छ, स्ट्रङ्गर लन्डन फोर्स। त्यसपछि हेर, आर्सेनिकको बढ्यो, यसपछि किन घट्यो? आर्सेनिकको सबैभन्दा होइन, मेटालिक बन्ड त यो दुइटामा हो, यसमा अर्को बन्ड हुन्छ।
त्यहाँबाट मेटालिक बन्ड। कोभ्यालेन्ट।
भन त, सोच के होला? आर्सेनिक मेटालोइड हो।
Covalent crystal.
Covalent त बनाउँछ, कस्तो खालको कोभ्यालेन्ट बन्ड बनाउँछ?
कस्तो खालको?
कोअर्डिनेट।
खतरा नेटवर्क बनाउँछ कि माकुराको जाली देखाएको छौ?
Covalent crystal.
यसको चाहिँ हाइली
ल्याटिस।
ग्राफाइट जस्तो।
नेटवर्क कोभ्यालेन्ट, डायमन्डको जस्तो, एउटा कार्बन एउटा आर्सेनिकसँग अरू अरू आर्सेनिक कोभ्यालेन्ट बन्ड भनेपछि सबैभन्दा बढी जुनमा कोभ्यालेन्ट नेटवर्क भएर बसेको छ, त्यसलाई छुट्याउन गाह्रो हुन्छ नि त, हो कि होइन? That's why यसको बोइलिङ पोइन्ट सबैभन्दा धेरै भएको। अब योभन्दा पनि मेटालिक बन्ड नर्मली स्ट्रङ त हुने हो, तर यो कोभ्यालेन्ट बन्डको नेटवर्क भन्दा पनि बढी होला त स्टेबल हुँदैन होला?
होइन।
सबैभन्दा स्टेबल आर्सेनिकले बनाउला। त्यही भएर चाहिँ के हुन्छ, यिनीहरूको चाहिँ आर्सेनिकको कम्पेरिजनमा विकर मेटालिक बन्ड हुन्छ, बुझ्यौ? That's why boiling point चाहिँ हुन्छ। ल, मेटालिक बन्ड is weaker, बुझ्यौ? अनि मैले के पढाएको थिएँ? Strength of metallic bond decreases down the group भन्दै गएको थिएँ होला, हो कि होइन? त्यही भएर बिस्मुथको मेल्टिङ पोइन्ट, सरी, मेल्टिङ पोइन्ट चाहिँ के हुन्छ? जेनरली लो हुन्छ। एनोमेली केमा हो यो ग्रुपमा? मेल्टिङ पोइन्टमा मात्रै हो। लेख्यौ?
सर, बोइलिङमा चाहिँ छैन।
ल, अब बोइलिङ चाहिँ रेगुलरै हुन्छ, बोइलिङ चाहिँ रेगुलरै हुन्छ।
बोइलिङमा?
रेगुलरली डाउन the group के हुन्छ? Boiling point. अब हेर, gradually, regularly
increases.
Increases down the group. ल, हामीलाई चाहिँ नि लगभग लगभग यति नै हो। अब नाइट्रोजन अलिकति यहाँ हावा छ, अन्त नाइट्रोजनको हावा कुरा के के हो त्यो पढ्नुपर्छ।
सर, माथि देखाउनु न।
भयो?
भयो।
सर, यो मेल्टिङ पोइन्टले गर्दाखेरि कुनै केमिकल क्यारेक्टरिस्टिकमा पनि केही फरक आउँछ?
मतलब?
यो मेल्टिङ पोइन्टमा हजुरले भन्यो भने एएसको के अरे केही एक्सेप्सन छ भनेर, किनभने हाइली नेटवर्क कोभ्यालेन्ट बन्ड, यसले गर्दाखेरि केमिकल प्रपर्टिज या केमिकल रियाक्सनमा पनि केही फरक हुन्छ?
आर्सेनिकको त्यस्तो फरक पर्दैन।
सो यस मेल्टिङ पोइन्टलाई मात्र हो?
अँ, मेल्टिङ पोइन्टलाई मात्रै हो। आर्सेनिक हामीले यसको कम्पाउन्डहरू पनि खासै पढिँदैन, बुझ्यौ? हामीले पढ्नुपर्ने नाइट्रोजनबाट NH3, HNO3, यसबाट PH3, सक्यो। ल, अब हेर, लेख्यौ?
Yes, sir.
Let's go to anomaly of nitrogen. कति सानो लेखेको, ठुलै छ। ल, anomaly of nitrogen due to के के रिजनले एनोमेली देखाउँछ?
Triple bond.
अब यता Triple bond भन्दा पनि फर्स्टमा के छ?
Polyatomic.
मोस्ट इलेक्ट्रोनेगेटिभ हो कि होइन?
साइज सानो छ।
हाई चार्ज डेन्सिटी, अनि त्यसपछि एब्सेन्स अफ डी अर्बिटल, अरूमा हुन्छ, यसमा हुँदैन, बुझ्यौ? यो तिनवटा कारण। अनि त्यसपछि अर्को tendency to form multiple bonds. यति चारवटा रिजनले गर्दाखेरि चाहिँ के भएको? एनोमेली देखाएको नाइट्रोजनले, बुझ्यौ? यसमा डी अर्बिटल हुन्छ त? हेलो?
हुँदैन।
हुँदैन। ल, अब यसको एबनर्मेलिटी के के हो भनेर लेख्दाखेरि अरू सबै ग्यास हुन्छ कि हुँदैन? कुनै पनि ग्यास हुन्छ यो यसको ग्रुपमा यो बाहेक?
हुँदैन।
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 N2 is gaseous. त्यसपछि लेख, हेर, नाइट्रोजनलाई जहिले पनि N2 भनेर पढ्छौ, फोस्फोरसलाई P2 भन्छौ कि P4 भन्छौ?
त्यो मात्र डायटोमिक। P4।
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 आर्सेनिकलाई AS2 भन्छौ कि AS4 भन्छौ?
AS4।
Four.
AS4 भन्छौ, बुझ्यौ? Nitrogen is only diatomic molecule. Rest all forms, all आएपछि फर्म हुन्छ होला। ल, rest all form tetraatomic molecules. यो कुरा पनि बुझ्यौ। अर्को पोइन्ट लेख। ल, नाइट्रोजन पाँचवटा अक्साइड्स। के के हो त पाँचवटा oxide? N2O, NO, NO2,
N2O, NO, NO2O3,
N2O3, अनि त्यसपछि N2O5।
N2O4,
N2O4 र NO के अरे NO2 भनेको एउटै हो। अब हेर कतिवटा अक्साइड बनायो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। बाँकीले कतिवटा बनाउँछ? जम्मा तिनवटा बनाउँछ। ल अर्को पोइन्ट लेख।
सर भनेपछि पाँचवटा अक्सिडेसन स्टेट भन्नु मिल्यो?
हो, त्यो अहिले आउँछ एकछिनमा। Nitrogen can exhibit, nitrogen can exhibit the oxidation state of कति?
अझै बढी हुन्छ।
-1/3 पनि हुन्छ यसकोमा। कति हुन्छ अरे? -1/3। कुन कुन कम्पाउन्डमा होला?
त्यो अक्सिडेसन स्टेटको कुनै स्पेसिफिक नेम छ? -1/3 को जस्तो सुपर पेरोक्साइड जस्तै।
-1/3 कि -3?
-1/3 हो। कुनमा हुन्छ? N3H, in N3H। It is the unique property of nitrogen. अरू कुनै पनि यसको ग्रुपमा, यसको फ्यामिलीमा भएको कुनै पनि अरू एलिमेन्टले बनाउन सक्दैन, बुझ्यौ? यसको नाम के हो? कसले भन्छ?
Tri nitrogen hydride.
Hydrazoic acid. त्यही भएर सीमा क्वेसन सोध्यो, what is the oxidation number of nitrogen in hydrazoic acid भनेर सोध्यो भने कति हान्ने? -1/3।
-1/3।
झ्याप्पै हेर्दाखेरि अब यो नपढेको स्टुडेन्टले त के गर्छ, -1/3 पनि अक्सिडेसन स्टेट हुनसक्छ र मैले त कति पढाएको थिएँ अक्सिडेसन स्टेट, त्यसको अहिले रेन्ज ल्याइदिन्छु, त्यति मात्रै पढाएको थिएँ, यो त हुन सक्दैन भनेर यसलाई छोडेर आइदिन्छ।
होइन सर, अजिब नाम देख्ने बित्तिकै अजिब एन्सर हान्नुपर्छ।
अँ त्यही हो, गरिने त्यही हो, तर धेरै जसो स्टुडेन्टले थाहा हुन्न त यो कुरा, हो कि होइन? भयो।
माथि गरिदिनु न।
यो
हजुर।
ल लेख, अलिक जुम आउट गरिदिन्छु म। एनोमेली माथिबाट सुरु गर्दै हो तिमी?
आधीबाट।
ए ल, भयो लेख्यौ?
Yes sir.
एउटा क्वेसन लेख त।
भन्नु न सर।
ल।
सर आन्सर बी हो।
ल, बिस्मुथले चाहिँ डज not form एलोट्रप्स भयो लेख। यसरी पनि क्वेसन सोध्न सक्छ।
सर यसको कुनै रिजनिङ छ? अस्ति मक टेस्टमा देखेको थिएँ, त्यही भएर मलाई याद भएको। यसको के रिजनिङ छ?
रिजनिङ त्यस्तो छैन, अहिलेसम्म बनाएको छैन, यसको कम्पाउन्ड कुनै पनि भेटेको छैन, त्यही हो रिजन। के भनेर सोधेको थियो? वाइ भनेर सोधेको थियो कि कुन चाहिँले बनाउँदैन भनेर सोधेको थियो?
होइन सर, यही सेम क्वेसन सोधेको थियो, एउटा मक टेस्टमा मैले देखेको थिएँ, अनि आन्सर चेक गर्दाखेरि बिआई थाहा पाएको थिएँ, त्यही याद भएको हो। तर किन रिजन हो मलाई त्यो थाहा थिएन।
अब्जर्भेसन त्यति हो, बुझ्यौ? लेख्यौ?
Yes sir.
अर्को पोइन्ट लेख। हेर, नाइट्रोजनको हाइड्राइड कुन हो?
अमोनिया।
हाइड्राइड अफ नाइट्रोजन, जसलाई हामीले के भन्छौँ NH3, is stable, very stable, is very stable and यो एन्ड हो है, फेरि झुक्के ल ल अब चाहिँ झुक्किँदैन, and non poisonous, but hydrides of all other element in this family are unstable and poisonous. ल लेख्यौ?
Yes sir.
Sir, एक मिनट सर।
भयो?
भयो सर मलाई त।
ल, अक्सिडेसन स्टेटको कुरा गरौँ। Major oxidation state of this element of major oxidation state of element of this family.
Zero.
है तरिका डुबाइहाल्यो।
सर, -3।
यता हेर, नाइट्रोजनले धेरै देखाउँछ, बाँकीले रेस्ट अल, यिनीहरूको अलिकति फरक छ।
तिनवटा देखाउँछ होइन सर?
नाइट्रोजनले -3 देखाउँछ, अनि त्यसपछि -2 र -1 रेयर हुन्छ। -2 and -1, they are very rare. Most common oxidation state of nitrogen भनेर सोध्यो भने -3। अब त्यसपछि त सबै हुन्छ, 0, +1, +2, +3, +4, +5सम्म जान्छ। यिनीहरूको चाहिँ यसले देखाउने भनेको चाहिँ -3, +3, +5 मात्रै मेजर, बुझ्यौ? त्यसपछि बाँकी रहेको जति पनि अक्सिडेसन स्टेट छ, they are very rare. माथिकोले चाहिँ सबै बनाउन खोज्दो रहेछ, यो दुइटा चाहिँ रेयर हुँदो रहेछ नाइट्रोजनमा, -2 र -1 चाहिँ रेयर हुँदो रहेछ। अनि त्यसपछि बाँकी सबैमा के हुँदो रहेछ? -3, +3, +5 चाहिँ they are most stable oxidation state. र कम्पाउन्डहरू पनि धेरै के बनाउने हो? -3, माइनस के अरे +3 र +5 अक्सिडेसन स्टेट के बनाउँछ, बुझ्यौ? यसमा र यसमा अक्सिडेसन स्टेट निकाल त नाइट्रोजनको, N2H4 र NH2OH मा calculate the oxidation state of nitrogen.
Sir, +2 र +1।
+2।
-2 -1 -2
-2 र -1।
सरी।
-1.
यसको नाम के हो? हाइड्रोक्सिल अमाइन। यसको नाम के हो?
हाइड्रोजन माथिको।
हाइड्राजिन।
Sir, NH2 NH2।
यसमा त अब मैले कम्बाइन्ड फर्ममा लेखिदिएँ, बुझ्यौ? अब हेर, यसमा चाहिँ कति हुन्छ? -2। यसमा चाहिँ कति हुन्छ? -1। त्यही भएर रेयर भनेर लेख्यो। रेयरको पनि इक्जाम्पल यसको सोध्न सक्यो भने चाहिँ लेख, तलको खासै सोध्दैन। मोस्टली सोध्ने भनेको जुन क्यारेक्टर युनिक छ, जुनले युनिक क्यारेक्टर देखाउँछ, त्यसैको सोध्ने हो। सो नाइट्रोजनको चाहिँ एकदम धेरै सोधिरहेको छ। हाइड्राजिनमा कति हुन्छ भन्यो भने -2 हुन्छ, रेयर हो, तर -2 केमा भयो? हाइड्राजिनमा भयो। र -1 केमा हुन पायो? हाइड्रोक्सिल अमाइनमा हुन पायो, NH2OH मा हुन्छ। अर्ग्यानिकमा पढ्यो होला नि यो अल्डिहाइड एन्ड
सर, डिएनपीमा आएको थियो, डिएनपी, डिएनपी।
अँ, डिएनपीको फुल फर्म के थियो अरे? मैले
हाइड्रोजन युज हुन्छ होइन सर अर्ग्यानिक्स?
1,3 dinitro hydrazine.
1,3 dinitrophenyl hydrazine.
अँ, ठिक छ। अर्ग्यानिक कस्तो मजाले पढिन्छ। अर्ग्यानिकको रियाक्सन्सहरू बिर्सिन्छ कि बिर्सिन्न?
सर, रिभाइज गर्नु।
मजाले बिर्सिन छैन भने चाहिँ हेलो अल्केनमा पढेको रियाक्सन्सहरू उतापट्टि अल्डिहाइड किटोनमा रिपिट भइरहेको हुन्छ, अल्कोहलमा रिपिट भइरहेको हुन्छ, त्यसमै रिभाइज हान्नु, बुझ्यौ?
Yes sir.
अब हेर, तिमीहरूले हेलो अल्केनमा केमिकल प्रपर्टिजमा अल्कोहलको प्रिपेरेसन पढाइ हुन्छ। ला, अब त्यो रियाक्सन हेर्दाखेरि चाहिँ अँ यो मैले चाहिँ अब अल्कोहलमा पनि पढ्दैछु भनेर चाहिँ ट्याक्क कहाँ छ भिजुअलाइज गर्ने, बुझ्यौ? त्यो भयो भने मजाले धेरै बेरसम्म सम्झिन्छ। नेम रियाक्सन्सहरू एउटा छुट्टै कपी बनाऊ, पेपर बनाऊ नेम रियाक्सनको, त्यो कपीमा सबै नेम रियाक्सन मात्रै लेख, शुक्रबार रिभाइज गर, भोलि बिहान आउँदाखेरि बाटोमा हेर्दै आए पनि हुन्छ, बुझ्यौ? भयो?
Yes sir.
अब फ्यामिलीको बारेमा धेरै पढेर
सर, नेम त घोक्ने होला नि होइन र? नेम रियाक्सन त घोक्ने होला।
अँ, घोक्ने नै हो। ल भयो यो। अब सोध्यो भने गर्न सक्छौ कि सक्दैनौ?
सकिन्छ सर।
ल, अब प्रिपेरेसन अफ अमोनिया भनेर लेख त। अमोनिया पढिहाल्छौँ, सुरु गरिहाल्छौँ। आज भ्याइँदैन होला पुरै पढ्नलाई। लेख अमोनिया। अमोनिया भनेको के हो? Hydride of nitrogen. लेख, प्रिपेरेसन कसरी गर्छौ?
NH4Cl plus CaOH लाई टेस्ट ट्युबमा हिट गर्ने।
पहिला ल्याबबाटै जाउँ है। ल, ल्याबबाटै जाउँ। के के को बिच रियाक्सन गरिन्छ?
NH4Cl CaOH
plus calcium Hydroxide.
hydroxide.
अब यसलाई तताउनु पर्यो। कति डिग्री सेल्सियसमा तताउने भन?
160।
200।
150 टु 200 डिग्री सेल्सियसमा जति तताए पनि पाइयो है। यसले के बनाउँछ? Calcium chloride CaCl2 NH3 Plus water हो।
plus NH3 plus water.
यो वाटरले चाहिँ यसलाई भिजाएको, बुझ्यौ? त्यही भएर वेट भएको। अब यसलाई ट्राई गर्नुपर्छ। ल, अब यहाँबाट क्वेसन के भनेर सोध्छ भन्दाखेरि अमोनिया निस्किन त निस्कियो, यो निस्केको अमोनिया वेट छ, यसलाई ड्राई कसरी गरिन्छ? अनि क्याल्सियम हाइड्रोक्साइड किन युज गरेको, अरू बेस युज गरे भए पनि हुन्थ्यो। अनि कसरी कलेक्सन गरिन्छ अमोनियाको? के के सोध्छ अरे? अमोनियाको कलेक्सन, अमोनियाको ड्राइङ, त्यसपछि why is calcium hydroxide used, किन युज गरेको?
सबैभन्दा सजिलो छ यो, चिप र रिलायबल हुन्छ, चिप एन्ड रिलायबल, रिलायबल। त्यसपछि कलेक्सन कसरी गरिन्छ? हेभियर देन एयर, पानीमा हाल्न मिलेन, सल्युबल छ, इन्सल्युबल भए पो पानीमा हालिदिन्थ्यो त होइन। So it is soluble in water, त्यही भएर एयर युज गरिन्छ। Downward displacement of air, downward displacement of air, बुझ्यौ? अब ड्राइङ कसरी गरिन्छ? क्याल्सियम अक्साइड है, लाइम पावर।
लाइम
ल यति कुराहरू टिपिहाल, टिप्यो। हामीले सल्फ्युरिक एसिड युज गर्न मिल्छ कि मिल्दैन ड्राइङ गर्नको लागि?
मिल्दैन।
किन मिल्दैन?
रियाक्ट गर्छ।
हेर, we should not use number 1 H2SO4, बुझ्यौ? यसले के बनाइदिन्छ त्यो अमोनियालाई? NH4 whole 2 SO4, whole 2 SO4। अब अर्को कुरा, P2O5 use गर्ने कि नगर्ने?
नगर्ने।
के बनाउँछ?
एडिसन प्रोडक्ट बनाउँछ गाह्रो।
यसले होइन, NH4 whole 3 PO4 addition product बनाउने केले हो? एनहाइड्रस क्याल्सियम क्लोराइडले हो। 3 नम्बरमा लेख, एनहाइड्रस क्याल्सियम क्लोराइड। यसले चाहिँ के बनाउँछ? एडिसन प्रडक्ट बनाउँछ। एडिसन प्रडक्टमा के हो? CaCl2.8 NH3, ammonia गएर एड भइदिन्छ, एडिसन प्रडक्ट बनाउँछ। That's why यो तिनवटा कुराहरूलाई चाहिँ ड्राइङमा युज गर्नु हुँदैन, they should not be use in drying. 10 minute मात्रै बाँकी हो।
सर।
हजुर।
एउटा बुकमा के nitrogen is collected by downward displacement of water लेखेको छ, त्यो करेक्ट हो कि?
हावा।
नाइट्रोजन र अमोनिया फरक हो।
ए नाइट्रोजन भने अमोनिया।
हजुर।
अमोनियाको चाहिँ हो यो, म त अमोनिया भनेर अमोनिया पढाइरहेर अमोनियातिर ध्यान गरेँ। नाइट्रोजन हो, अमोनियाको पढाइरहेको छु नि मैले।
ए हस्।
ल झुक्किन्छ यार पढाउँदा पढाउँदा, के भयो?
केही हुँदैन सर, मान्छे हो।
लेख्यौ?
आफ्नै स्टडिजमा प्रेसर छ होला सरलाई।
हजुर हजुर।
सर, मेडिकल लाइफ कस्तो छ?
आफ्नै स्टडिजमा प्रेसर छ होला।
बुझिनँ बुझिनँ।
स्मरण तिमी भन।
सर मेडिकल लाइफ कस्तो चलिरहेछ?
मेडिकल लाइफ चलेन, उडिरहेछ रकेट।
सर मजा आउँछ?
लास्ट।
सर हजुर कुन ब्याचको हुनुहुन्छ?
ब्याच, तिमीलाई ब्याच थाहा छ?
सर कुन इयर भन्नु न अहिले?
Second year.
Second year हो।
आधा सक्यो।
सरले।
आधा सक्यो, आधा बाँकी।
सर कति गाह्रो छ पढाएर अनि आफू पनि पढ्न?
अब डिपेन्ड्स, म्यानेज भइरहेछ, सिकिन्छ, धेरै स्किल्सहरू सिकिन्छ।
सर कतिवटा बुक छ?
बुक?
हजुर सर।
एमबिबिएसमा?
हजुर।
नसोध्नु पर्ने त्यस्तो।
धेरै पढ्नुपर्छ, फर्स्ट इयर सेकेन्ड इयर गरेर लगभग 12-13 वटा बुक पढ्नुपर्छ।
कतिवटा पेजेस छ होला सर एभरेजमा?
सेकेन्ड इयरमा सेकेन्ड इयरमा?
ए, बुकमा 3-4 हजार पेज हुन्छ
एकजना बोल न।
सब्जेक्ट चाहिँ के के छन् सेकेन्ड इयरमा?
ए सेकेन्ड इयर फर्स्ट इयर उयो सब्जेक्ट हेर, हाम्रो चाहिँ के छ भन्दाखेरि इन्टिग्रेट गरेर पढाइन्छ, भनेको तिमीले सिस्टम वाइज पढाइन्छ तिमीलाई चाहिँ, बुझ्यौ? जस्तै रेस्पिरेटरी सिस्टम पढिरहेछ भने यसमा एनाटोमी पनि पढिन्छ, फिजियोलोजी पनि पढिन्छ, प्याथोलोजी पनि पढिन्छ, यसलाई रेस्पिरेटरी सिस्टममा हुने इन्फेक्सन्सहरूको लागि माइक्रोबायोलोजी पढिन्छ। अब यसमा पनि टेस्ट हुन्छ कि हुँदैन, डिफ्रेन्ट टेस्ट गर्नुपर्छ नि त यो रेस्पिरेटरी सिस्टमको, एसिडोसिस, अल्कालोसिस, बायोकेमिस्ट्री हुन्छ, बुझ्यौ?
फार्माकोलोजी।
त्यसपछि लास्टमा औषधिहरूले ट्रिट गर्नु पर्यो, फार्माकोलोजी हुन्छ, बुझ्यौ? अनि त्यसपछि रेस्पिरेटरी सिस्टमको
सर बुकहरूमा एभरेज कतिवटा पेज हुन्छ हजुरको बुकहरूमा?
ए टन्नै हुन्छ, हामीलाई 3वटा बुक बराबर सक्यो एउटा बुक।
एउटा पेजमा लगभग 1000 पेज त मिनिमम, कुनैमा 1500, कुनैमा
एउटा बुकमा भन्नुभयो होइन?
पेज छोड्नु। यो चाहिँ रेस्पिरेटरी मात्रै हो यो।
अब पढ्छु नि, त्योभन्दा पनि धेरै पढ्नुपर्छ फर्स्ट इयरको एमबिबिएस सेकेन्ड इयरहरूमा।
बुझिनँ।
जस्तै हामीले सीको लागि जति प्रिपेयर गरिरहेको छौँ नि होइन, त्योभन्दा पनि धेरै पढ्नु पर्छ अरे एमबिबिएसमा।
ए यो त केही होइन।
सी 1% हो एमबिबिएसको।
यो त नर्मल हो।
यो त ट्रेलरको पनि ट्रेलर हो।
आइहाल्छ, तिमीहरू पछि एडेप्ट भइहाल्छ के, सकिन्छ मजाले।
अन्त अब अरू चाहिँ के के पढिन्छ रेस्पिरेटरी अब अरू?
यस्तो फर्स्ट इयरमा रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम पढाइ हुन्छ हाम्रोमा चाहिँ, जेनरल सिस्टम, जेनरल पढाइ हुन्छ।
बाँकी ह्युमन।
यहाँभन्दा अगाडि पहिला बडीले कसरी काम गर्छ जेनरल कुराहरू थाहा पाउनु पऱ्यो नि त। त्यसको दुईवटा ब्लक हुन्छ, रेस्पिरेटरी, कार्डियोभास्कुलर र हेमोपोइटिक सिस्टम फर्स्ट इयरमा पढाइ हुन्छ, सबै सब्जेक्ट इन्टिग्रेट गरेर पढाइन्छ। सेकेन्ड इयरमा चाहिँ डाइजेस्टिभ सिस्टम अनि एक्सक्रिटरी सिस्टम, त्यसपछि आएर इन्डोक्राइन सिस्टम अनि रिप्रोडक्टिभ सिस्टम अनि मस्कुलोस्केलेटल सिस्टम र सेन्ट्रल नर्भस सिस्टम चाहिँ सेकेन्ड इयरमा पढाइ हुन्छ।
सर सर्जरी
सर एमइसी पीजीको कस्तो प्रिपरेसन गरेर?
प्रिपेरेसन हामीले अहिले गरिँदैन।
डराएको छैन?
लाज छैन, किन डराउने हो, सकिहालिन्छ नि, डराउनु हुन्न कि।
सर यो डक्टरहरूको बन्डिङ इयर हुन्छ नि, त्यो चाहिँ कति इयर हुन्छ टोटल?
आनन्दले।
2 वर्ष?
यस, अब लेख फिजिकल प्रपर्टिज।
सर सर्जरी चाहिँ कहिले पढाइ हुन्छ?
सर्जरी अब तिमीहरूको त्यो खासमा थर्ड इयरमा पनि पढाइ हुन्छ, तर पछि गर्ने हो एमडी त।
सर हजुर एनाटोमी ल्याबमा जानु भएको छ?
गएको छु, गइहालिन्छ नि, हामी नभए अब अरूको
सर मजा आउँछ?
अहिले पढाइ के?
मेसेज गर के, मेसेज गर, यस्तो कुरा पढाइ बेला गर्ने होइन। ल लेख अर्को, यो हाइली बेसिक हुन्छ कि एसिडिक हुन्छ?
बेसिक।
ल हाइली बेसिक हुन्छ भने यसको प्रपर्टिज पढेर छोडौँ आज, अनि भोलिबाट नेक्स्ट पढौँ है। सो हाइली बेसिक छ भने मोइस्ट लिटमसलाई कस्तो कलरमा चेन्ज गर्छ?
ब्लू, रेडलाई blue.
Moist red litmus, यसलाई केमा चेन्ज गर्छ? ब्लू। मलाई भने यसको अर्को इम्पोर्टेन्ट टेस्ट के हो? एचसिएलमा हालिदिनु, बुझ्यौ? फ्युम टेस्ट।
टेस्टहरू कसरी गरिन्छ भन्दाखेरि पहिलो कुरो फ्युम टेस्ट। एउटा कुरो त कलरलेस देखिहाल्छ, पन्जेन्ट स्मेलिङ आयो भने अलिकति सस्पेक्ट गर्न सकिन्छ अमोनिया भनेर। कन्फर्म गर्नु छ भने चाहिँ अब HCl plus NH3 गऱ्यो भने चाहिँ के निकाल्छ यसले? White fume of NH4Cl निकाल्छ। यो पनि के हो? एउटा कन्फर्मेटरी टेस्ट फर NaCl। बुझिन्छ? हेलो?
Yes sir.
Yes sir.
ल, अनि त्यसपछि अर्को सबैभन्दा इम्पोर्टेन्ट रियाक्सन लेख। यति लेख त पहिला, लेखिसक्यो?
एकछिन सर।
नेस्लर्स रिएजेन्ट सुनेको छ?
हजुर, कहीँ सुनेको छ।
सुनेको छ।
HgIK4 त्यस्तै के थियो।
K2HgI।
ल हेर, K2HgI4 यो र KOH मिसायो भने यो टोटल सबैले के भनिदिन्छ?
Nessler reagent.
Nessler reagent.
Nessler's reagent. अब यसलाई मैले अमोनियासँग पास गरेँ भने के भन्छ? प्लस NH3 गरेँ भने यसले के दिन्छ?
Million base, millions base.
Million base दिन्छ।
अब हेर, खासमा के हुन्छ? HgO dot Hg NH2 अनि के हुन्छ? आई। बुझ्यौ? यो कम्पाउन्ड दिन्छ। यसलाई के भन्छ? कुन बेस? मिलन्स बेस। अब अनि यसपछि के दिन्छ? KI plus plus H2। यसको नाम जान्न जरुरी छैन। टेस्टहरूमा मैले के भनेको छु, जहिले पनि अब्जर्भेसन हेरिन्छ, बुझ्यौ? अब्जर्भ के गर्छौ तिमीहरूले अब?
ब्राउन पिपिटी।
ब्राउन हो। अब हेर, अमोनिया एक्सेसमा पास गर्यो भने, पहिला लिमिटेडको कुरा गरौँ। लिमिटेड पास गर्यो भने कस्तो कलर दिन्छ? येल्लो कलर दिन्छ। मेन चिज भनेको यो हो। एक्सेस पास गर्यो भने कस्तो कलर दिन्छ? ब्राउन कलर दिन्छ। अब मलाई भन, यो ब्राउनको केसमा फरक रियाक्सन हो कि होइन?
होइन।
होइन, रियाक्सन सेम हुन्छ, बुझ्यौ? यो थोरै आउँछ नि त यो लिमिटेड पास गरेको बेलामा त, हो कि होइन? यसको क्वान्टिटी थोरै छ भने पहेँलो रङ दिन्छ। अब NH3 बढी पास गर्यो भने यो पनि के हुन्छ? बढी बन्छ। यो बढी बन्यो भने चाहिँ यसले कस्तो कलर दिन्छ? ब्राउन कलर दिन्छ। Reaction is same but color depends upon the amount of react sorry product that is present, बुझ्यौ?
Yes.
यो जति धेरै भयो
कम्पाउन्डको नाम पनि लेखिदिनुहोस् न।
मिलन्स बेस, मिलन्स होला होइन? MALLONS जस्तो लाग्यो मैले। मिलियन्स हो कि मिलन्स हो? मिलन्स जस्तो लाग्यो।
मिलन्स नै हो सर।
मिलन्स नै हो, मिलन्स हो। ल, मेन कुरो के जान्नु पर्यो? लिमिटेडमा पहेँलो, एक्सेसमा brown, and it depends upon the concentration of amount of product. ल, यसको अरू प्रिपेरेटरी मेथड पनि छ। अनि अर्को कुरा सुन त, हेबर्स प्रोसेस र हेबर्स बोस प्रोसेसमा के फरक छ?
एउटै हो।
कसले भने एउटै?
मैले भने सर, हजुरले क्लासमा भन्नुभएको थियो फिजिकलमा।
बोसको त भनेको छैन होला।
बोसले त्यो प्लान डिजाइन गरेको थियो भन्नुभएको थियो।
यस्तो खास हेबर्स प्रोसेस भनेको NH3 sorry N2 plus H2 मिलेर NH3 बनाउँछ नि, त्यो केमिकल रियाक्सनको प्रोसेसको नाम हेबर्स प्रोसेस हो, बुझ्यौ? के रहेछ त्यो केमिकल रियाक्सनलाई चाहिँ के भनेको? हेबर्स प्रोसेस भनेको। अब मैले त्यो इन्डस्ट्रीमा ग्यास ल्याएदेखि N2लाई प्युरिफाई गरेर प्योर N2 बनाएदेखि प्योर H2 बनाएदेखि त्यसलाई रियाक्सन गरेर अमोनिया बनाएदेखि त्यसलाई म्यानुफ्याक्चर गरिन्जेलसम्मको इन्डस्ट्रियल होल इन्डस्ट्रियल प्रोसेसलाई चाहिँ के भनेको? हेबर्स बोस प्रोसेस। र त्यहाँ भएको एउटा सानो रियाक्सन जसमा नाइट्रोजन र हाइड्रोजन रियाक्सन गरेर अमोनिया बनाएको छ, त्यसलाई चाहिँ के भनेको? हेबर्स प्रोसेस भनेको, बुझ्यौ? सुन्दाखेरि एउटै सुनिन्छ, तर एउटा चाहिँ होल इन्डस्ट्रियल प्रोसेसलाई डिनोट गर्नलाई युज गर्यो हेबर्स बोस प्रोसेस। हेबर्स प्रोसेस चाहिँ a single reaction that is happening, बुझ्यौ? 450 डिग्री सेल्सियस, 200 एटमोस्फेरिक प्रेसर, बुझ्यौ? यो कुराहरू चाहिँ अब नेक्स्ट क्लासमा पढाउँछु।
रट नै लगाएको थियो स्कुलमा।
हो, सोच त के गर्ने?
मोलिब्डेनम एज प्रमोटर भन्दै।
अनि यो
के अरे प्रमोटर भन्दा प्रमोटरको नाम भन्दा के हो?
मोलिब्डेनम।
कसले भने मोलिब्डेनम? जे पाइदियो।
Metal oxide.
Metallic oxide.
ल, मैले त मोलिब्डेनम पढाएको थिएँ।
ल सर, हामी मोलिब्डेनम पढाएको छौँ यार।
यहाँ हेर,
कतै मेटल अक्साइड भन्छ, कतै मोलिब्डेनम
नेपालीले कसको बुक सार्छ भन त?
हजुर सर।
नेपालीले कसको बुक सार्ने हो? नेपालीले बुक लेख्यो भने कुन बुकको सार्छ? इन्डियन बुकको सार्छ, हो कि होइन? इन्डियन बुकले कसको बुकको सार्छ? विदेशी। विदेशीको बुकको सार्दाखेरि विदेशीको बुकमा क्यापिटल एम क्यापिटल लेखेको थियो, इन्डियनले लेख्दाखेरि के लेख्यो? क्यापिटल एम स्मल लेखिदियो। अनि यही नेपालीले सार्छ क्यापिटल एम स्मल, त्यही भएर मोलिब्डेनम भनेर पढ्यो। धेरै जसो बुकमा मेटालिक अक्साइड भनेर लेखेको हुन्छ। अब बाहिर बाहिरको रिसर्च पेपरहरू हेऱ्यौ अनि पुरै त्यो प्लान्टको डिस्क्रिप्सनवाला एनालाइसिस गरेको त्यो रिसर्च पेपरहरू हेऱ्यो भने चाहिँ त्यहाँ क्यापिटल एम क्यापिटल हो मेटल अक्साइडहरू भेट्छ, बुझ्यौ? एकचोटि हेर्ने त्यो पनि।
सर, सीको हिसाबमा त क्यापिटल एम र स्मल उ नै हुन्छ होला नि?
अँ, सीमा त फेरि यही हेर्छ, सीमा त यही भ्यालिड हुन्छ, तर एक्चुअली के हो? एमओ, क्यापिटल एमओ भनेर बुझ्ने। सीमा फेरि यसलाई राइट भन्छ है।
हामीलाई त्यो
नि इलेक्ट्रिक स्पार्क हो, डिस्चार्ज होइन। यसमा चाहिँ अगाडि मैले अरू अरू पढाउँदा डिस्चार्ज लेखाएको थिएँ, यसमा चाहिँ स्पार्क प्रड्युस गरिन्छ। स्पार्क प्रड्युस गर्नुको रिजन हिट प्रड्युस होस् भनेर, बुझ्यौ? अमोनियालाई स्पार्कमा पास गर्यो भने चाहिँ N2 र H2 gas बनाउँछ। त्यसपछि सल्टको रियाक्सन छ, एसिडसँग रियाक्सन गर्यो भने सल्ट बनायो, HClसँग अमोनियम क्लोराइड बनाउँछ, जसले चाहिँ dense white fume which is the standard test for ammonia भनेर हिजो पढिसक्यौँ। बाँकी रहेको सल्फ्युरिक एसिड, नाइट्रिक एसिड र फोस्फोरिक एसिडसँग के बनाउँछ? त्यसको सल्टहरू बनाउँछ, which are used as nitrogen fertilizers.
Sir, spark र डिस्चार्जमा एक्ज्याक्ट डिफरेन्स चाहिँ के हो?
स्पार्कमा तिमीहरूले भिजिबल चिङ्गारी देख्छौ, पुरै त्यो चट्याङ परे जस्तो हुँदैन?
हजुर सर।
अनि त्यो देख्छौ, ट्युबभित्र। अनि त्यसपछि डिस्चार्जमा there is no visible marks, आफै करेन्ट फ्लो भइरहेको हुन्छ, जसले गर्दाखेरि डिस्चार्जमा silently chemical reaction take place भइरहेको हुन्छ। त्यहाँ हिट प्रड्युस भएको हुँदैन, तर स्पार्कमा चाहिँ हिट प्रड्युस भएको हुन्छ। बुझ्यौ?
Yes sir.
लेख्यौ?
सर, हेबर्स प्रोसेस र हेबर्स बोस प्रोसेसमा चाहिँ एक्ज्याक्टली के डिफरेन्स छ?
अघि लेखेनौ, त्यत्रो लेखेको थिएँ मैले।
लेखेको थियो सर, बुझेन।
त्यो च्याटमा हेर्नु।
यो रियाक्सनलाई मात्रै हेबर्स प्रोसेस भन्ने हो, बुझ्यौ? ग्यास कलेक्सन गरेदेखि यो प्रोसेस बनाएर ग्यासलाई म्यानुफ्याक्चर गरेर बेचेसम्मको प्रोसेसलाई हेबर्स बोस प्रोसेस भनेर भन्छ, बुझ्यौ? इन्टायर केमिकल, बुझ्यौ? ल, त्यसो भए भयो।
सर, एकछिन लेख्न पाऊँ न?
ओके। भयो?
भयो।
छैन।
एकछिन सर, एकछिन।
त्यो रेकर्डेड छ भने अगाडिको स्लाइडहरू पनि एकैछिन देखाउँदै जानुभयो हुन्छ है, नत्र रेकर्ड हुन्छ कता।
ओके।
भयो सर।
ल, अगाडिको चाहिँ यो हो, त्यसपछि त्यहाँभन्दा अगाडिको यो यहीँबाट सुरु भयो। अब रेकर्ड यही हो। ल, अब अर्को अक्सिडेसन भनेर लेख। यसको अक्सिडेसन हुन्छ and it act as reducing agent, as a reducing agent भनेर लेख्दा भयो। अब हेर, सियुओ छ, यो लेख्नुभन्दा नि यसरी लेख्दा सजिलो होला है तरिका। ल, एज रिड्युसिङ एजेन्ट है, के हुन्छ एज अ रिड्युसिङ एजेन्ट? यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ अमोनिया छ, योसँग सियुओ, त्यसपछि पिबिओ, त्यसपछि एनएसिएलओ, त्यसपछि सिएओसिएल2। अब हेर, यसले दिने कमन प्रडक्ट के हो तिमीहरूलाई थाहा छ?
N2 र H2O।
H2O plus N2, यो चाहिँ कमन प्रडक्ट हो, बुझ्यौ? अब यिनीहरूले के के दिन्छ होला भन त? ला गयो यो। ल हेर, यसले कप्पर दिन्छ, यसले पिबी बाहिर निकालिदिन्छ, अनि यो प्लस हो है, यसले के निकाल्छ? एनएसिएल बाहिर निकाल्छ, अनि यसले चाहिँ के निकाल्छ? सिएसिएल2 निकाल्छ। यसले चाहिँ के गर्यो? सबैलाई के अरे रिड्युस गरिदियो। कप्पर +1मा छ, यहाँ सबैमा 0, यहाँ पिबी सरी +2मा छ, यो पनि +2बाट 0मा। यसरी के गरिदियो? सबै मेटल्सहरूलाई रिड्युस गरिदियो। रिड्युस गरेपछि दिने कमन प्रडक्ट के रहेछ? वाटर र नाइट्रोजन ग्यास, बुझ्यौ?
Nitrogen gas, yes sir.
ल, यसपछि हामी व्हाइट बोर्डमा जान्छौँ, यो अड्कियो, लेख्यौ?
Okay sir.
ल, अब अर्को छ reaction with non metals. Non मेटल्समा पहिला केबाट सुरु गरौँ? हेलोजनबाट सुरु गरौँ है, फ्लोरिनबाट सुरु गरौँ। NH3 plus F2 मिलेर के दिन्छ?
NF3।
NH4 F दिन्छ प्लस N2। अब क्लोरिनसँगको रियाक्सन चाहिँ यहाँसम्म लेख, क्लोरिनबाटको रियाक्सन हामी व्हाइट बोर्डमै गर्छौँ।
त्यो क्लोरिनको मात्रै है?
अँ, क्लोरिन यहाँसम्म फ्लोरिनको मात्रै लेख। भयो?
भयो।
सर, ब्याकग्राउन्ड ब्ल्याक गर्न मिल्दैन?
मिल्छ मजाले। अब लेख रियाक्सन विथ क्लोरिन। यसमा दुईटा रियाक्सन छ, एउटा excess ammonia, excess NH3 plus Cl2, अर्को के छ? NH3 plus
Excess chlorine.
Excess Cl2। ल भन, दुईटा केसमा के के बनाउँछ होला? एक्सेस अमोनिया हाल्यो भने के बनाउँछ?
एक्सेस अमोनियामा NCl3 आउँथ्यो क्या र?
NH4Cl plus N2 बनाउँछ। एक्सेस अमोनिया छ भने अमोनियम क्लोराइड र N2 बनाउँछ।
अब क्लोरिन कम छ, त्यही भएर यहाँ क्लोरिन कम आयो, एउटा मात्रै क्लोरिन आएर बस्दो रहेछ किनकि क्लोरिन कम छ भनेर सम्झिने। अब NH3 plus XCl2 मा चाहिँ के दिन्छ?
NCl3।
NCl3।
NCl3 plus HCl, NCl3 plus HCl। अब हेर क्लोरिन यहाँ पनि आएको छ, यहाँ पनि आएको छ, अभियसली क्लोरिन एक्सेस भएर होला, त्यसरी बुझ्नु पर्यो, बुझ्यौ? NCl3 it is used as explosive, यति कुरा लेख। अब त्यसपछि हामी आयोडिनमा जान्छौँ।
Okay sir.
भयो?
Yes sir.
अब हेर NH3 plus I2 यसले के दिन्छ? NH3 dot NI3 plus HI दिन्छ। यसको नाम के हो? Nitrogen
triiodide ammonium.
Triiodide ammoniate. So nitrogen triiodide ammoniate. अनि यसको कलर कस्तो हुन्छ? ब्राउन प्रिसिपिटेट आउँछ। अनि यो चाहिँ ड्राई कन्डिसनमा के हुन्छ? एक्सप्लोजिभ हुन्छ। लेख, explosive in dry
top sensitive हुन्छ हैन?
ल अब ड्राई कन्डिसनमा कसरी पड्किन्छ होला? यति लेख त नि तलपट्टि, त्यहाँ देखिन्छ र? देखिन्छ है। यसले NH3 dot NI3 यो एक्सप्लोड भएर N2 plus I2 plus NH4I, ल यो चाहिँ दिन्छ। एक्सप्लोड कसरी हुन्छ भन्यो भने त्यसरी हो। लेख्यौ?
अटो NH4I हो।
NH4I, यस। यो प्रिसिपिटेटहरूको कलर नभुल्ने। तिमीहरूले के गर्दा पनि भयो भन्दाखेरि एउटा छुट्टै कपी बनाएर त्यो मैले लेखाएको टपिक वाइज, जस्तै नाइट्रोजन पढ्यो, नाइट्रोजनमा के के को प्रिसिपिटेट कस्तो कस्तो आउँदो रहेछ, कम्पाउन्डको नाम लेख्ने, कलर लेख्ने, कम्पाउन्डको नाम लेख्ने, कलर लेख्ने, रियाक्सन लेख्ने, बुझ्यौ? अब यहाँ मैले NH3.NI3 को कलर कस्तो हुन्छ भने ब्राउन हुँदो रहेछ। त्यसपछि अब तिमीहरूले पुरै रियाक्सन लेखेर ब्राउन लेख्ने होइन, ट्याक्क यतापट्टि साइडमा कम्पाउन्डको नाम, यतापट्टि साइडमा कलर लेख्ने, बुझ्यौ? NH3.NI3 brown PPT सकियो। NH4Cl white fume भनेर लेख्ने सकियो, बुझ्यौ? त्यसरी गर्नु पर्यो। ल अब एक्सन विथ अक्सिजन यो भयो।
Yes sir.
ल, अब लेख एक्सन विथ अक्सिजन। हेर, विदाउट क्याटालिस्ट हामीले अक्सिजनसँग मिसाउन कोसिस गऱ्यौँ भने हेर है,
N2 plus H2
NH3 plus O2 सँग मिसाउन खोज्यौँ भने यसले के बनाउँछ? N2 plus H2 बनाउँछ। And this reaction is highly explosive. अब यसमा क्याटालिस्ट हालिदिएँ मैले, NH3 plus O2, कुन चाहिँ क्याटालिस्ट हालिदिएँ?
Platinum 800 degree.
Platinum iridium गज भनेर पनि पढ्छौँ, नर्मली प्लेटिनम लेख। अनि यसपछि यसले के बनाउँछ? Nitrous oxide plus H2। यो कुन प्रोसेसमा हुन्छ?
Ostwald process.
Ostwald process. Control कन्डिसनमा प्लेटिनमसँग pass गर्यो भने NO बनाउँछ, यत्तिकै विदाउट क्याटालिस्ट अक्सिजनसँग बन्ड गर्यो भने चाहिँ हाइली एक्सप्लोजिभ हुन्छ, नाइट्रोजन र वाटर दिन्छ। यति कुरा बुझ्नु पर्यो।
यहाँबाट क्वेसन चाहिँ कसरी सोध्छ?
What happens when ammonia is reacted, sorry, ammonia is combusted अथवा ammonia is burned in presence of platinum iridium gauze भनेर चाहिँ which of the following compound is produced भनेर सोध्छ। NO दिन्छ, NO2 दिन्छ, N2O दिन्छ अनि N2 मात्रै पनि दिन्छ, बुझ्यौ? भनेपछि टिक्कै हान्नु पर्यो तिमीहरूले, NO हान्नु पर्यो। विदाउट अनि विदाउट के अरे विदाउट क्याटालिस्ट भन्यो भने के हान्नु पर्यो? N2 हान्नु पर्यो। यसो सोध्छ कि रियाक्सन्स पुरै घोक्ने भन्दा पनि कस्तो कन्डिसनमा चाहिँ कुन प्रडक्ट। अब H2 घोकेर बस्ने हो होइन, H2 त मैले यहाँ नलेखेको भए पनि केही हुँदैन, बुझ्यो कि बुझेनौ? त्यसरी कहिले पनि इनअर्ग्यानिकमा क्वेसन सोद्धा जहिले पनि मेजर प्रडक्टबाट सोध्छ, त्यो पछाडि N2 बन्यो HNO3 बन्यो त्यस्तो सोध्दैन है। ल अब नन मेटलहरू जतिको काम सकियो, मेटल्सहरूको कुरा गर्छौँ। अब मेटल्सहरूमा चाहिँ सल्भेटेड इलेक्ट्रोन बनाएको कुराहरू आउँछ, डिप ब्लू प्रेसिपिटेट दिन्छ। मैले अल्काली मेटलमा पढाएको थिइनँ त, किन भन्दाखेरि अल्काली मेटल बाहेक अरू मेटल्सहरूले पनि त्यस्तो क्यारेक्टर देखाउने भएको भएर अब नाइट्रोजन जहाँ पढिन्छ, अमोनिया जहाँ पढिन्छ त्यहीँ पढाउँछु भनेर चाहिँ मैले त्यो नपढाएको थिएँ है। अब यसमा पढिन्छ सल्भेटेड इलेक्ट्रोन्स। ल यो भएको सबैलाई।
फोस्फोरस बाँकी छ होइन?
फोस्फोरसको पर्दैन, चाहिँदैन, त्यसको फोस्फोरसमै पढाइदिन्छु म। यहाँ सेलेक्टिभ भएर पढ्ने हो कि फेरि दोहोरिन्छ अनि कन्फ्युजन हुन्छ तिमीहरूलाई। यहाँ जे जे चाहिन्छ त्यति पढ्ने हो, सबै पढेर पनि काम छैन, बुझ्यौ? सबै पढ्ने भए त किताब छँदैछ नि,
चाहिने चाहिने मात्रै पढौँ ल, फोकस गरौँ ल।
त्यही त। ल अब लेख एक्सन विथ मेटल्स। ल यसमा के हुन्छ भन्दाखेरि अमोनियाको सल्युसनमा अमोनियाको सल्युसन, यसमा मैले अल्काली मेटल हालिदिएँ अथवा कुनै पनि मेटल हालिदिएँ। अल्काली मेटल is dissolve. अब अल्काली मेटल डिजल्भ भइसके पछाडि सोडियम केमा कन्भर्ट होला? Na plus र प्लस इलेक्ट्रोन। यो हुन्छ कि हुँदैन?
Yes sir.
अब इलेक्ट्रोन छुट्टिसक्यो, बुझ्यौ?
हुन्छ सर।
हरेक alkali metal are converted into, जस्तै पोटासियमको कुरा गऱ्यो भने पोटासियममा केमा कन्भर्ट हुन्छ? के प्लस प्लस electron.
K plus electron.
अब खासमा के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोनको वरिपरि के आएर बस्छ? अमोनिया मोलिक्युल आएर बस्छ। NH3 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 यसरी आएर घेरिदिन्छ। केले घेरेको? अमोनियाले घेरेको। अब यो स्ट्रक्चर हेर्दाखेरि अब यो कलर त देखिँदैन होला, त्यही पनि मैले बुझाउन कोसिस गर्छु। खासमा कस्तो फर्म हुन्छ भन्दाखेरि पहिला सुरुमा के भयो रियाक्सन हेर, सोडियमले रियाक्सन गर्यो भने sodium plus liquid ammonia, liquid ammonia यसले के दिन्छ? Na plus plus electron. अनि यो इलेक्ट्रोनलाई के भनेको? सल्भेटेड इलेक्ट्रोन। अब यो सल्भेटेड भन्दा पनि यो इलेक्ट्रोनलाई के गर्छ अब? इलेक्ट्रोन अनि NH3X भनेर लेख्यो। यहाँ जति पनि हुन पायो कि पाएन अमोनिया?
पायो।
यसलाई नै के भनेको? This is known as solvated electron. र यो इलेक्ट्रोन तिमीहरूले लिक्विड अमोनिया ल्याऊ, माथिबाट सोडियम मेटल हाल्यो, निलो रङको हुन्छ। त्यो निलो रङ केले गर्दाखेरि आएको भन्यो भने अप्सनमा सोडियम भन्छ, अमोनिया भनिदिन्छ, सल्भेटेड इलेक्ट्रोन भनिदिन्छ, इलेक्ट्रोन भनिदिन्छ। के हुन्छ एन्सर? सल्भेटेड इलेक्ट्रोन। बुझ्यौ? अनि this gives deep blue color to the solution.
Solvated electron.
ल मलाई भन, सल्भेटेड इलेक्ट्रोनले अर्को काम के गर्यो? It improves the conductivity of solution, increases conductivity. ल यति लेख त, बुझिन्छ नि अब सल्भेटेड इलेक्ट्रोन भनेको के हो? यसमा योभन्दा पनि इम्पोर्टेन्ट अरू कुराहरू छ, कुनै कुनै मेटल्सहरूले दिँदैन। लेख्यौ?
Yes sir.
अब हेर, यो इलेक्ट्रोन जुन छ, यो इलेक्ट्रोन पेयर्ड छ कि अनपेयर्ड छ?
Unpaired.
Unpaired.
Unpaired छ। अनपेयर्ड छ भनेपछि यो पुरै सल्युसन पाराम्याग्नेटिक हुन्छ कि डायम्याग्नेटिक हुन्छ? The whole solution is paramagnetic due to the presence of unpaired electron. ल थाहा थियो कुरा?
No sir.
Yes.
यसपछि लेख, beryllium and magnesium does not give this reaction.
किन?
भन्छु म। Beryllium and magnesium does not give this reaction. म्याग्नेजियमले product form गर्छ, Magnesium forms Mg3N2 with NH3 in presence of heat, in presence of heat, and it does not react with ammonia in cold condition. यहाँ पानीसँग रियाक्सन गर्न त हिट चाहिरहेको थियो भने अमोनियासँग चिसोमा रियाक्सन गर्छ होला त? गर्दैन। अर्को beryllium, it does not react, does not in normal condition. र रियाक्ट गरिहाल्यो भने पनि अर्को कम्पाउन्ड बनाउँछ। यसरी सल्भेटेड इलेक्ट्रोन्सहरू दिँदैन।
सर।
बुझ्यौ? हजुर।
यो सर, यो म्याग्नेजियम जस्तै होइन, लिथियमले पनि देखाउँछ र एमोनियासँग?
लिथियमले पनि देखाउँछ, सबै अल्काली मेटलले देखाउँछ। Lithium is not an exception.
होइन सर, म्याग्नेजियम जस्तै लिथियमले देखाउँदैन?
तिमीले भनेकै बुझिनँ मैले।
म्याग्नेजियम होइन, ऊ अमोनियासँग रियाक्ट गरेर नाइट्राइड बनाउँछ नि, त्यस्तै लिथियमले देखाउँदैन यो केसमा?
हल्का साइडमा बसौँ न है।
लिथियमले देखाइहाल्छ नि। लिथियमले चाहिँ N2सँग रियाक्सन गरेर बनाउने हो, यसले NH3सँगै देखाइदिन्छ, बुझ्यौ?
त्यही NH3सँग चाहिँ देखाउँदैन, N2 के अरे नाइट्राइड बनाउँदैन भनेको।
NH3सँग बनाउँछ, तर पानीमा यसलाई डिजल्भ गर्यो, यो अमोनिया सल्युसनमा डिजल्भ गर्यो भने चाहिँ त्यसले मोर फेभर के गर्छ? सल्भेटेड इलेक्ट्रोन बनाउन फेभर गर्छ, बुझ्यौ?
ए ओके सर।
लिथियम आयो भने पनि सल्भेटेड इलेक्ट्रोन बनाउँछ भनेर भन्ने, त्यही भएर टिक लगाइदियो।
भयो सर।
ल अब कपरसँग कस्तो रियाक्सन गर्ला?
Deep blue complex, tetramine copper sulphate.
Sir, deep ब्लू कलर दिन्छ होइन?
ल भयो सबैलाई? With copper.
Tetramine copper sulphate होइन?
Cu plus NH3 के के भन्छ? के के भन्छ?
Cu plus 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 electron.
No reaction. यसलाई रियाक्सन गर्नलाई अक्सिजन र वाटर चाहिन्छ। के चाहिन्छ अरे? Cu plus NH3 plus O2 plus H2। यो भयो भने बल्ल रियाक्सन गर्छ। यसले के बनाउँछ? Cu NH3 whole 4 OH whole 2। यसको कलर कस्तो हुन्छ भन्यो भने डिप ब्लू। यो र टेट्राअमाइन कपर सेकेन्ड सल्फेट फरक कुरा हो। यो दुईटा मात्रै कहिले पनि रियाक्सन गर्न सक्दैन, त्यो बुझिराख्ने। It needs water and oxygen.
Sir, water र अक्सिजनमा कुनै एउटा मात्रै भएन भने नि गर्दैन?
गर्दैन, दुइटै चाहिन्छ।
सर, एडिसनल प्रोडक्टमा H2 पनि बनाउनु पर्छ नि, होइन र?
पर्दैन हो, तिमीहरूलाई एडिसनल प्रोडक्ट चाहिँदैन कि, चाहिने यही कलर सोध्छ। चाहिने भए त लेखाइदिइहाल्थ्यो नि, चाहिने चाहिने चिज लेख्दै जाने हो।
हुन्छ सर।
अब यहाँ वाटर किन आएन भनेर सोध्दैन, बाई प्रोडक्ट के आउँछ भनेर सोध्दैन। सोध्ने के हो? Copper react with ammonia in presence of oxygen and moisture for the formation of which colored compound भनेर सोध्छ। कुन भन्ने? Deep blue. पानीको त कुरै आउँदैन। ल अब लेख विथ सल्ट्स।
एमोनिकल सोल्युसनसँग मात्र पनि बनाउँदैन?
हजुर,
एमोनिकल सोल्युसनसँग मात्र पनि बनाउँदैन होला होइन अब?
अह, अक्सिजन चाहियो। ल लेख विथ सल्ट्स। पहिलो कुरा के बुझ्नु पर्यो? हेर यो कुरा लेख त, with salt of non transitional except alkali metal NH3 reacts with these salts to form precipitate of OH minus. बुझ्यौ? यो पोइन्ट लेख त पहिला। With salt of non-transitional metal except alkali metal, ammonia reacts with this salt to form precipitate. अनि यो प्रेसिपिटेट कसको हो? हाइड्रोक्साइड आयनको हो। एक्जाम्पल लेख, एल्युमिनियम। सो एल्युमिनियमको एउटा सल्ट भन AlCl3। यसमा के मिसाउ? NH4OH। अमोनियालाई पहिला के बनाएको? हाइड्रोक्साइडमा चेन्ज गर्नुपर्छ है, नत्र रियाक्सन गर्दैन। सो AlCl3 plus NH4OH यसले के दिन्छ? AlOH whole 3 plus NH4Cl। बुझ्यौ? अब यसको चाहिँ प्रेसिपिटेट निस्किन्छ,
जेलाटिनियस व्हाइट
निस्किन्छ। कस्तो हुन्छ? व्हाइट। यति एउटा इक्जाम्पल चाहिन्छ, धेरै पढ्नै पर्दैन है। रियाक्सन फेरि एउटैमा तिमीहरू धेरै पढिदिन थाल्छौ, बाई प्रडक्ट सम्झिन थाल्छौ। भयो?
सर।
ल अर्को रियाक्सन लेख। अब ट्रान्जिसनल मेटलको सँग चाहिँ के गराउँछ त्यो हेर्दैछौँ। ल यो भएको
कम्प्लेक्स बनाउँछ। कम्प्लेक्स बनाउँछ सर ट्रान्जिसनसँग चाहिँ।
कुनैले बनाउँछ कुनैले बनाउँदैन।
हजुर सर, भयो।
भयो?
भयो सर, नेक्स्ट पेज।
ल अब लेख, with the salts of transitional metal they also form the PPT of OH minus that dissolves in, that gets dissolved in the excess NH3 due to the presence of complex ammonium ion. अनि त्यसपछि अमाइन आयोन भनेर लेख, कम्प्लेक्स अमाइन लेख, अमाइन आयोन। अनि हेर यो चाहिँ कुन कुनले देखाउँदैन? सबै ट्रान्जिसनल मेटलले यो टेस्ट देखाउँदैन एक्सेप्ट भनेर लेख।
आइरन,
एफई, एचजी, हजुर ए यो लेख त पहिला। माथिपट्टि प्रेसिपिटेट आइरहेको थियो, अनि त्यसपछि यसमा चाहिँ के आउने रहेछ? प्रेसिपिटेट आएर पनि के हुँदो रहेछ? डिजल्भ हुँदो रहेछ। केमा? एक्सेस कम्प्लेक्स अमाइनमा चाहिँ डिजल्भ हुँदो रहेछ।
भयो? इक्जाम्पल हेरौँ, इक्जाम्पल
त्यो डिजल्भ केमा डिजल्भ भन्नुभयो त्यो?
यो कम्प्लेक्स अमाइन सल्युसनमा डिजल्भ हुन्छ। अब हेर है त,
अनि त माथिको त्यो
dissolves in the excess ammonia due to the presence of complex amine. भयो?
भयो।
ल अब रियाक्सन के हुन्छ हेर। AgNO3 उतापट्टि नाइट्रेट निकाल्छ, तर नाइट्रेटवाला चाहिँदैन हामीलाई, हाइड्रोक्साइड बनाउने हो।
यसमा चाहिँ
NH4NO3 भएर निस्किन्छ, त्यो चाहिँदैन। अनि AgOH चाहिँ केमा डिजल्भ हुन्छ? फेरि NH4OH मा डिजल्भ भएर उ त्यो बनाउँछ, which is soluble. अब यसमा इम्पोर्टेन्ट अर्को हो के, आइरन, गोल्ड र मर्करीले के गर्छ भनेर चाहिँ इम्पोर्टेन्ट छ।
सक्यो सर, सक्यो।
ल जस्तै अब आइरन यो लेख्यौ नि, ल आइरनको कुरा गरौँ। आइरनको सल्ट के हो? FeCl3।
FeCl2।
FeCl3ले अमोनियासँग रियाक्सन गरेर के बनाउँछ? अब रियाक्सन केसँग रियाक्सन गर्छ पनि लेख्दिनँ म, यो धेरै सेतो आयो। ठिक छ। ल
अलिक लाइट, धेरै ब्ल्याक भयो।
सर धेरै ब्राइट भयो।
ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ। अब धेरै भयो, अलिक थोरै कम, अब अलिक बढी कम भन्दा भन्दै।
भयो।
ठिक छ हजुर, ठिक छ, ठिक छ।
ठिक छ सर, ठिक छ।
ग्रेन अलि धेरै आयो क्या हो। ल FeCl3सँग रियाक्सन गरेर के बनाउँछ भनेर मात्रै इम्पोर्टेन्ट छ, बाइक पनि लेख्दिनँ, केसँग रियाक्सन गर्छ पनि लेख्दिनँ।
फेरि हाइड्रोक्साइड।
यसले किन नगरेको, किनकि यसले यो कम्पाउन्ड बनाउँछ अनि यसको चाहिँ प्रिसिपिटेट आउँछ भनेर लेख्ने हो, बुझ्यौ? हामीलाई डिजल्भ हुने चाहिएको छ कि छैन? डिजल्भ हुने खोजिरह। यसले के बनाउँछ? FeOH whole 3 बनाउँछ। यसको कलर कस्तो हुन्छ? Reddish brown PPT.
Reddish brown PPT.
Reddish brown PPT निकाल्छ, त्यही भएर FeCl3ले नदिएको। यसपछि कुनले दिन्थेन भनेर पढाएको थियौँ हामीले? मर्करी।
मर्करी।
सो मर्करीको एउटा salt HgCl2,
Mercuric amino nitrate.
अनि अर्को के हुन्छ? Hg2Cl2।
Hg2Cl2।
अब हेर, HgCl2ले के बनाउँछ?
Mercuric amino chloride.
HgNH2Cl। यसको कलर कस्तो हुन्छ? व्हाइट कलरको हुन्छ।
White.
Hg2Cl2ले चाहिँ के बनाउँछ?
त्यही plus Hg।
Hg plus Hg NH2Cl। यसको कलर चाहिँ कस्तो हुन्छ? ग्रे कलरको हुन्छ, अथवा साइनी ब्ल्याक भनेर पनि पढायो। ल त्यही भएर चाहिँ हामीले के गरिँदैन, यो यिनीहरूलाई चाहिँ उतापट्टिको रियाक्सनमा नलेखेको है। यसको नाम के हो?
सर गोल्डले चाहिँ
गोल्ड पनि गरिन्छ पखन यो सारा। अनि मिलन्स बेस, हिजो ल्याएको आयोडिन अफ मिलन्स बेस है, यो चाहिँ मिलन्स बेस हो।
मर्क्युरिक अमिनो
हिजो ल्याएको NH2 HgO HgI चाहिँ के हो? आयोडिन अफ मिलन्स बेस हो। भयो। अब पहेँलो गोल्ड भनेपछि पहेँलो लेखिदिउँ। ओके यहाँसम्म। अब गोल्ड AuCl3सँग के बनाउँछ यहाँ हेर, AuNH NH2। यसको कमन नेम के हो? हेलो,
सर।
यसको कमन नेम के हो भन त?
थाहा छैन सर।
फ्युमिलेटिङ गोल्ड भनेर पढाएको छैनौ कतै?
थाहा छैन। ल्युमिनेटिङ गोल्ड सुनेको छ सर।
यसैको नाम हो फ्युमिलेटिङ गोल्ड। अब क्वेसन के भनेर सोध्दैला, what happens when how is fumigating gold form भनेर सोधिन्छ। Fumigating gold is formed when auric chloride is reacted with भनेर सोधिन सक्छ। त्यसरी सोध्दैन, औरिक क्लोराइडले बनाउँछ भनेर सोधिन सक्छ। के अरे रियाक्सन गर्ने त केसँगै हो? NH4OH सँगै हो, बुझ्यौ? त्यही भएर नलेखेको, सबैमा कमन, ठिक छ। ल अब लास्ट एउटा लेख।
सर सिल्भरको लागि?
सिल्भरको लागि पर्दैन, सिल्भरले त उतापट्टि दिइरहेको छ त सल्युबल।
हुन्छ सर।
डाइअमाइनमा दिइरहेको छ सर।
एक्सेप्सन भनेको आइरन, गोल्ड, मर्करी भयो यो।
सर फेरसको चाहिँ चाहिँदैन?
फेरसको चाहिँदैन, फेरिक मात्रै लेख। बुकहरूमा दिएको छैन, सबै रियाक्सन पढ्न नखोज न तिमीहरू। ल अब लेख अर्को reaction with chloroplatinic acid. Chloroplatinic एसिडको नाम के अरे, फर्मुला के हो? NH3 plus H2 PtCl6। के के दिन्छ? एउटा त NH4 whole 2 ट्याक्कै हाइड्रोजनलाई रिप्लेस गरिदिने PtCl6। यसको कलर कस्तो हुन्छ भनिदेऊ? येल्लो पिपिटी आउँछ यसको। ल केमिकल रियाक्सनमा पढ्नुपर्ने अमोनियाको यति नै हो है। यसको नाम के हो?
हेलो, यसको नाम भन त। यहाँ के आएको छ? अमोनिया। अमोनिया अमोनियम हुनु पऱ्यो कि परेन?
पर्यो।
अनि त्यसपछि क्लोरिन छ, क्लोरो हुनु पऱ्यो कि परेन? अनि प्लेटिनम छ, प्लेटिनेट।
क्लोरो।
बुझ्यौ? क्लोरोप्ल्याटिनिक एसिडसँग कस्तो रियाक्सन गर्छ भन्यो भने येलो प्रिसिपिटेट बनाउँछ। प्रिसिपिटेट के को आएको? अमोनियम क्लोरोप्ल्याटिनेटको आएको भयो।
Yes sir.
ल।
Yes sir.
अब यसपछि एप्लिकेसन्स लेख त। एप्लिकेसन्स के के होला? लेख्यौ यो?
Laboratory reagent, Ostwald process.
लेख्यो सर।
ल, अब एप्लिकेसन्स धेरै इम्पोर्टेन्ट छ यसको चाहिँ, त अलिअलि भए पुग्छ। CATIONS। एप्लिकेसन्समा लेख, used as coolant in refrigerator. अर्को लेख,
Fertilizers.
Used as raw material in Ostwald process.
Millens Schweizer's reagent बनाउन।
डिफ्रेन्ट रिएजेन्ट भनेर लेख्दा पुगिहाल्छ। It is use in preparation अथवा एज ल्याबोरेटरी एजेन्ट भन्दै सकिहाल्यो। ल्याबोरेटरी एजेन्ट। अनि अर्को manufacture of fertilizers. NH3 plus CO2 मिलेर युरिया बनाउने होइन, त्यस्तै हो।
हो सर।
अरू कति धेरै नाइट्रोजन फर्टिलाइजर बनायौँ आज हामीले। It is use in preparation of fertilizers.
Sir, synthetic फाइबर्सलाई पनि यो युज हुन्छ नि होइन?
It is used in making silk, सिल्कहरू बनाउन पनि युज हुन्छ, इटिसी। ल, धेरै लेखेर कामै छैन।
सर, यस्ता एप्लिकेसनबाट चाहिँ सोध्छ र सीमा?
अलिअलि सोध्छ। अब के भन्छ, आयोन्सहरूलाई, सो अल्काली मेटलको आयोन्सहरूलाई डिजल्भ गर्नलाई कुन चाहिँ सल्युसन युज गर्छौ भन्यो भने मोस्ट इम्पोर्टेन्ट सल्युसन कुन हो?
होइन सर, त्यो वाला होइन, यो तपाईँले अहिले लेखाउनु भएको एप्लिकेसन छ नि त्यस्तो चाहिँ।
सोधिहाल्छ नि। अस्टवाल्ड प्रोसेसमा युज हुने र मटेरियल कुन हो भनेर चाहिँ यसको अरू एक्स्ट्रा क्यारेक्टर्सहरू दिएर ट्याक्कै यो आइडेन्टिफाई हुने तरिकाले सोध्छ। भयो?
Yes sir.
ल, एकछिन 2-3 मिनट ब्रेक गरेर हामी नाइट्रिक एसिडतिर जान्छौँ है।
यो एप्लिकेसन चाहिँ के को हो?
हुन्छ सर।
अमोनिया, अमोनिया।
अमोनियाको।
ब्रेक भन्दा बरु कन्टिन्यू गर्दा हुन्छ होला सर।
ठिक छ अहिले?
ठिक छ सर।
ठिक छ सर।
अब के को बारेमा अब? नाइट्रोजन?
अब नाइट्रिक एसिड होला।
नाइट्रिक एसिड।
अलि जुम आउट गरिदिनु सर।
सर ब्रेकमा जानुभयो।
Hello sir.
Sir room बाहिर जानुभयो होला।
आउनुभयो भर्खर।
हेलो, भन त।
हेलो सर।
हजुर।
सर, एउटा क्वेसन थियो तपाईँलाई बायोलोजीकोबाट।
भन न।
सर, सल्फर किन हाम्रो आरएनएमा मात्र हुन्छ र डिएनएमा हुँदैन?
है, कसरी दिउँ अब त्यसको
तपाईँ थाहा छैन?
त्यो एन्सर पर्टिकुलर एन्सर नभएको वाला क्वेसन हो कि, बुझ्यौ? पानीमा हाइड्रोजन किन भयो भने जस्तो क्वेसन हो त्यो। त्यो आफै नेचरले बनाएको, आफै नेचरले बनाएको कुरा हो।
त्यही टपिक आइहाल्यो मैले सोधेको कि।
अनि त्यही भएर त्यस्तो कुराहरू चाहिँ सोध्दैन। तिमीहरू नि अजिब अजिब क्वेसन सोध्छौ यार।
सर, हजुरले आइओई ट्राई गर्नुभएको थियो?
आइओई गरिनँ मैले, 11को लास्टसम्म सोचेँ हो, त्यसपछि गरिएन। एक्कासी चेन्ज भयो मेरो माइन्ड।
पाटनमा गएपछि आयो भने नि राम्रो हो नि।
हजुर?
पाटनमा पनि आयो जतिकै राम्रो होला।
होइन, अब आफू जहाँ गयो त्यहीँ स्वर्ग भनेर बस्नुपर्छ हेर।
सर, हजुर ओपनमा गएको होइन?
हो।
सर, मान्नु पर्छ सर।
पाटन र आइओई सब्जेक्टै फरक भइसक्यो, कहाँ एउटैमा लगिरहेको तिमीहरूले?
त्यही हो, तिमीहरू नि नाम निकाल्नु पऱ्यो मजाले।
दाइ, तपाईँले सबै एटेम्प गर्नुभएको थियो हो?
मैले 188वटा गरेको थिएँ।
सर, रिस्क लिन कति भन्नुहुन्छ, कति सजेस्ट गर्नुहुन्छ रिस्क लिन?
रिस्क लिनलाई अब तिम्रो अहिले म भन्न सक्दिनँ, तिमी कहिले आऊ भन्दाखेरि इक्जामको 2 हप्ता अगाडि आऊ, यहाँ भनिदिनुहुन्छ सबैजनाले। किन यस्तो डल देखाइरहेको छ? पुरै साइनोसिस भएको मान्छे जस्तो देखिरहेको छ।
सर, पुरै डार्क
ब्लू टाइपको हेर।
सरले पुरा एनिमिया भएको छ।
सेचुरेट अलिक भएन त्यही भएर।
सर, तपाईँ पहिल्यैदेखि राम्रो स्टुडेन्ट हुनुहुँदो रहेछ होइन?
राम्रो स्टुडेन्ट?
सर त फेल हुनुभयो म्याथमा।
हजुर सर।
ल, अझै डार्क आयो।
सर, हजुर त म्याथमा फेल हुनुभयो होइन?
2019मा बेस्ट स्टुडेन्ट रहन् के सर स्कुलको?
हो र? ए उता
सर, फेसबुकमा देखेको थिएँ कि।
हो र? स्टल खाने छ क्या अब?
सर, भ्लगर नि हुनुहुँदो रहेछ त।
अलिअलि गरिन्छ, पढ्ने भनेर पढ्ने मात्रै होइन, रमाइलो गर्ने हो।
सर, हजुरको नाम?
HNO3 है, HNO3लाई एक्वाफोर्टिस पनि भन्छ।
सर, नाम सोधिरहेको थियो।
ए
सरको नाम एक्वा फोर्टिस अबदेखि।
हजुरको नाम सोधा HNO3 सिधै आइरहेको रहेछ एकैचोटि।
HNO3 sir भनेर सेभ गर्नु अब।
ल, मेरो नाम निश्चल।
एन त रहेछ sir.
N for Nischal, N for nitrogen save गर्नु।
बस्ने त हो?
HNO3।
होइन होइन,
रावल होइन सर।
सर, तपाईँ ह्यान्डसम देख्नुहुन्छ।
Thank you. Strong water.
यो कम्प्लिमेन्ट हो र?
हेलो।
Yes, sir.
Yes, sir.
सुरु गरौँ, सुरु गरौँ।
सुरु गरौँ, सुरु गरौँ।
अब।
भयो?
Yes, sir.
Yes sir.
अब यसको HNO3 को कुरा गर्दाखेरि यसमा हामीले पढ्नुपर्ने सिलेबसमा के के छ एकचोटि हेरौँ, के के भनेर रहेछ।
Yes, sir.
त्यही अनुसार पढौँ।
जहाँसम्म मैले देखेको थिएँ केमिकल प्रपर्टिज मात्र आएको थियो।
म्यानुफ्याक्चर होला नि।
हो?
यसको योभन्दा पहिलाको र अनि योभन्दा नेक्स्ट
सर, ओस्टवाल पनि छ होला नि।
ओस्टवाल चाहिँ मैले चेक गरिनँ। फोस्फाइन यसको र अनि योभन्दा पछाडिको चाहिँ केमिकल प्रपर्टिज मात्रै सोधेको थियो जहाँसम्म मैले देखेको।
तर ओस्टवाल त पछाडि एप्लिकेसनमा आउँछ होला फेरि।
ओस्टवाल चाहिँ पछि
केमिकल प्रपर्टिज अफ केमिकल प्रपर्टिज मात्रै रहेछ, ammonia, phosphine and nitric acid. ल, अब हामी चाहिँ प्रपर्टिजहरू पढ्दै जान्छौँ है, धेरै टाइम लस भइसकेको छ यहाँ डिटेलमा जाँदाखेरि। बरु इम्पोर्टेन्ट कुराहरू चाहिँ पढौँ, बाँकी कुरा त अब सीले पनि एमइसीले पनि भनेको छैन, सो आयो भने चाहिँ पढ्दै गरौँ है। ल, यो फोकस भइरहेछ कि फोकस इस्यु आइरहेको यसमा?
ठिक छ सर, ठिक छ, कन्टिन्यू
ठिकै छ सर।
मलाई चाहिँ अलिक ब्लरी आइरहेको, मेरो नेटले नै गर्दा होला कि केही भएन।
होइन, अहिले अलिक ब्लरी छ, ठिकै छ।
ओके, ल केमिकल प्रपर्टिजबाटै सुरु गरौँ न त हुन्छ। केमिकल प्रपर्टिज भन्दा पनि पहिला फिजिकल प्रपर्टिज पढौँ, अलिअलि त जान्नु पऱ्यो। यो कस्तो खालको ग्यास हो?
सर, ग्यास लिक्विड हो।
लेख, प्योर HNO3 is colourless, fuming, बाफ आउँछ है लिक्विड।
लिक्विड होला sir.
त्यसपछि लेख, it has pungent smell. अनि त्यसपछि इम्प्योर H2O HNO3 कस्तो हुन्छ?
Brown due to NO2।
Is brown due to NO2। अनि यसलाई कस्तो बोतलमा स्टोर गरेर राखिन्छ?
Dark brown in dark light नआउनेको ठाउँमा।
Dark brown
लाइट आयो भने येलो कलर दिन्छ होइन?
Is stored
अक्साइड हो कि डाइअक्साइड?
त्यही डिकम्पोज हुन्छ।
ब्राउन कन्टेनर अर बोतल टु प्रिभेन्ट अक्सिडेसन। त्यसपछि लेख, it is extremely corrosive and makes yellow scars on skin due to formation of ज्यान्थो प्रोटिन्स। ल, फिजिकल प्रपर्टिजमा यति कुरा हो, मेन कुराहरू यो लेख।
स्कार्स अनि स्किन अनि के हो?
Xanthoprotein, formation of xanthoproteins.
Skin भन्दा अगाडि
प्रिपेयर के अरे फर्मेसन अफ Skin भन्दा अगाडि ड्यु टु।
Due to, due to.
भयो।
सर, त ज्यान्थोफिलवाला ज्यान्थोप्रोटिन हो।
अँ, ज्यान्थोप्रोटिन। यो चाहिँ हेर, नर्मली प्रोटिनको कलर हुँदैन, बुझ्यौ? नर्मली प्रोटिनको कलर हुँदैन, नो कलर। हेर है त, यसमा नाइट्रेसन गर्ने बित्तिकै प्रोटिन, स्किनमा त प्रोटिन हुन्छ, हो कि होइन? प्रोटिन हेज नो कलर, बुझ्यौ? आफ्टर नाइट्रेसन नाइट्रेटेड प्रोटिनको कलर हुन्छ, नाइट्रेटेड प्रोटिन बन्छ अनि यो नाइट्रेटेड प्रोटिनको कलर येल्लो हुन्छ। र यो नाइट्रेटेड प्रोटिनमा मैले फेरि यसमा प्लस अल्काली एड गरेँ भने यसले फेरि कस्तो बनाउँछ? ब्राउन पिगमेन्टेसन गर्छ। ल, यो पनि लेख।
माइक म्युट गरौँ है।
यता चारजना हिँड्दै गयो। यसो छ नि।
माइक म्युट गरौँ है, माइक म्युट गरौँ।
भयो?
यो पनि यसैको पोइन्ट हो यो आफ्टर नाइट्रेसन वाला।
यसैको पोइन्ट हो। ज्यान्थोप्रोटिन्स भनेको के हो भनेर लेखिदिएको। नर्मली प्रोटिनको कलर हुँदैन, नाइट्रेसन गर्ने बित्तिकै नाइट्रिक एसिडसँग रिएक्सन हुने बित्तिकै प्रोटिन नाइट्रेटेड हुन्छ, त्यहाँ नाइट्रोजन्सहरू गएर बसिदिन्छ जसले येलो कलर दिन्छ। फेरि त्यो नाइट्रेटेड प्रोटिनलाई अल्कालीसँग रिएक्सन गरायो भने ब्राउन पिगमेन्टेसन दिन्छ, कलर चेन्ज भयो अब ब्राउनमा। भयो?
SR.
ल।
सर, यो Brown pigmentation after certain time त जान्छ होला नि, होइन र?
यो अब तिम्रो प्रोटिन लेयर सधैँ त एउटा स्पेसिफिक लेयर यहाँ बस्दैन नि त, यो त बिस्तारै कन्टिन्युसली रिप्लेस हुँदै जान्छ, त्यो भएपछि चाहिँ हट्छ पछि है। ल।
सर, कुनै कुनै पर्मानेन्ट स्कार्सहरू हुन्छ, त्यसको रिजन?
पर्मानेन्ट स्कार्सहरूमा धेरै स्कार्सहरू पर्छ, जस्तै कोलाजेनहरू तिमीहरूको घाउ बनेको थियो, घाउ काटिसके पछाडि जहाँ जहाँ घाउ भर्नुपर्ने हो त्यहाँ त्यहाँ कोलाजेन आएर बस्यो भने नर्मल हुन्छ स्किन। अब त्यो कोलाजेन जहाँ जहाँ आउनु पऱ्यो त्योभन्दा बाहिर बाहिर फैल्यो, अनकन्ट्रोलेबली फैल्यो भने चाहिँ त्यहाँ स्कार्सहरू बस्छ, भिजिबल त्यो उठेकोवाला स्कार बस्छ, त्यसलाई चाहिँ केलोइड भनेर भन्छ। अनि तिनीहरू चाहिँ पर्मानेन्ट हुन्छ, बुझ्यौ? धेरै टाइप्सहरू हुन्छ, तिमीहरूलाई अहिले चाहिँदैन। ओके, ल लेख, अब सिधै केमिकल प्रपर्टिजमा जाउँ। यसको chemical properties is very very important. ल लेख केमिकल प्रपर्टिज। HNO3 भनेको एसिड हो, सो यसले के देखाउँछ? एसिडिक क्यारेक्टर देखाउँछ। वानमा लेख एसिडिक क्यारेक्टर, फर्स्ट पोइन्ट लेख, it is strong monobasic acid, बुझ्यौ? अर्को लेख, it reacts with carbonate, sulphate, hydroxide, phosphate, अनि त्यसपछि ओ डबल माइनस इटिसी, सल्फेटहरू सबै कुरा पर्छ, सबै कुरा लेखेर साध्य छैन। अनि टु फर्म के बनाउँछ? सल्ट, बुझ्यौ?
नाइट्रेट।
सल्ट बनाउँछ, सल्ट भनेर बुझ्ने ट्याक्कै। ल अब रियाक्सन्स लेख। ल HNO3 plus Na2, तरिका के हुन्छ, Na2CO3, यसले के दिन्छ? NaNO3 plus CO2 plus H2। जहिले पनि एसिडले कार्बोनेट अथवा बाइकार्बोनेटसँग रियाक्सन गर्यो भने salt plus carbon dioxide plus water दिन्छ, यो कुरा बुझ्नु पर्यो।
भन साँच्चै भन्नु।
हजुर।
भयो सर।
भयो। ल HNO3 plus
sir, त्यो NO2CO3 लेख्नु भयो होइन? मेरोमा अलिक ब्लर आएर नि सोधेको।
हो Na2CO3, ल NaNO3 बनाउँछ है।
हुन्छ sir, thank you.
सो HNO3ले चाहिँ क्याल्सियम अक्साइडसँग रियाक्सन गरेर के दिन्छ?
वाटर।
यसमा चाहिँ वाटर र सल्ट मात्रै दिन्छ है, कार्बोनेट होइन नि त्यो त अक्साइड हो। लेख्यौ। अब धेरै रियाक्सन्स पढेर काम छैन, दुई नम्बरमा गइहालौँ। दुई नम्बरमा लेख अक्सिडाइजिङ नेचर।
सर नोट पाउँदैन।
हजुर।
नोट पाउँदैन।
पख न, दिइहाल्छु, मैले भ्याइरहेको छैन कि। अब हेर न, म बिहानै आइहाल्छु, कलेज जानुपर्ने हुन्छ, त्यसपछि अहिले तिमीहरूलाई पढाउँछु, गएर अब खाना खाएर सुतिहालिन्छ, फुर्सद हुँदैन, थकैला हुन्छ। शनिबार पठाइदिन्छु म त्यो है, शनिबार फुर्सद छ, शनिबार पठाइदिन्छु। पिर नगर न।
हजुरले भन्नुभएको थिएन सर, मैले आज सोधेको थिएँ नि हजुर।
अँ, मेसेज देखिरहेको छु मैले, अहिले भ्याइरहेको छैन कि, हेर न अलिकति।
अनि मैले त्यही भएर ओके भनेको थिएँ।
कन्टिन्यू गरौँ सर, कन्टिन्यू।
अनि
ल सेड्युल टाइट थियो, ल भइहाल्छ। अब हेर त, अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्यो भने हाइली अक्सिडाइजिङ एजेन्ट हो। जस्तै कार्बन प्लस HNO3 गऱ्यो भने के के प्रडक्ट बन्न सक्ला भन त? CO2 plus NO2 plus H2।
CO2 H2।
यहाँ हेर, कार्बन जिरोमा छ, कतिमा लयो? +4मा लयो। के गरिदियो यसलाई? Increase in oxidation number, oxidize गरिदियो। आफू चाहिँ के भयो? नाइट्रोजन कति अक्सिडेसन स्टेटमा छ?
Reduce.
+5मा छ। +5बाट कतिमा गयो यो? +4मा गयो। भनेको रिडक्सन इन अक्सिडेसन नम्बर। आफू चाहिँ के भयो? रिड्युस भयो। अर्कोलाई के गर्छ?
Reduce Oxidize.
oxidise गर्छ। अब हेर, जहिले पनि HNO3ले अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्नको लागि कन्सन्ट्रेसन कस्तो हुनुपर्छ? कङ्क हुनुपर्छ। Conc HNO3 should be used, dilute HNO3 never do oxidation. यो पोइन्ट पनि लेख। जहिले पनि कन्सन्ट्रेसन के हुनुपर्छ? कन्सन्ट्रेटेड हुनुपर्छ है। कति पर्सेन्ट कन्सन्ट्रेटेड हुनुपर्छ भन्यो भने चाहिँ 100% कन्सन्ट्रेटेड हुनुपर्छ।
50।
सर, 80% चाहिँ कहाँ हो त?
मजाले। हजुर,
80% कन्सन्ट्रेटेड HNO3 पनि युज हुन्छ नि, होइन र?
अक्सिडाइजिङ एजेन्टको रूपमा
रियाक्सन चाहिँ हुन्छ, अक्सिडाइजिङ एजेन्ट हो कि होइन स्योर छैन म त्यो।
अक्सिडाइजिङ एजेन्ट हुनलाई 100%नै हुनुपर्छ। पर्सेन्टेज जति घट्दै गयो अक्सिडाइजिङ पोटेन्सियल त्यति नै घट्दै जान्छ। त्यति साह्रै अक्सिडाइज गर्न पाउँदैन अरू कम्पाउन्डलाई है। सल्फरले केमा अक्सिडाइज गरिदिन्छ?
सर, नाइट्रिक एसिड त जुन पनि कन्सन्ट्रेसनमा अक्सिडाइजिङ एजेन्ट होइन?
कुन?
नाइट्रिक एसिड जुन पनि कन्सन्ट्रेसनमा होइन?
डाइल्युटमा एनओ एनओ दिन्छ भनेर सुनेको थिएँ।
होइन, डाइल्युट युज हुँदैन, डाइल्युट युज हुँदैन। 100% छ है, 100% टिपिरहने।
सर, एक्टिभ मेटलहरूलाई त अक्सिडाइज गर्छ होइन डाइल्युट पनि?
नन मेटलको केसमा हो कि यो? लेख्दै जाउँ न, भन्दैछु।
ए, त्यसो भए इम्पोर्टेन्ट केस नन मेटल भनेको पऱ्यो नि त।
हजुर,
नन मेटललाई मात्र भनेको होइन, डाइल्युटले नचल्नु।
नन मेटलको केसमा भयो। लेख्यौ?
Yes sir.
सल्फरले केमा अक्सिडाइज गरिदिन्छ?
Sulphur dioxide.
होइन, H2SO4मा कन्भर्ट गरिदिन्छ,
H2S।
Trioxide.
Sulphuric acid बनाउँछ है। अक्सिडेसन गरिसके पछाडि आफू चाहिँ केमा कन्भर्ट हुन्छ? जहिले पनि जुनसुकै नन मेटल आओस् NO2मा कन्भर्ट हुन्छ। सल्फर छ भने सल्फ्युरिक एसिडमा कन्भर्ट गर्यो। फोस्फरस छ भने केमा कन्भर्ट गरिदिन्छ? H3PO4मा कन्भर्ट गरिदिन्छ। अनि त्यसपछि SN त लेख्नु भएन, ल यति दुईवटा लेख। यो अहिले मेटल्समा, मेटालोइडमा कुरा गर्छु म। आयोडिन आयो भने केमा कन्भर्ट गर्छ?
Periodic acid.
थाहा भएन मलाई त।
HiO3। जहिले पनि यसरी सम्झिने हो रियाक्सन हुँदाखेरि है। नन मेटलसँगको रियाक्सनमा कार्बनलाई चाहिँ केमा कन्भर्ट गर्यो? CO2मा कन्भर्ट गर्यो। कपीमा नोट टिप्दाखेरि तिमीहरूले यो टिप्नुभन्दा पनि यस्तो खालको टिप्नलाई बढी फोकस गर। कार्बनलाई CO2, सल्फरलाई सल्फ्युरिक एसिड, पीलाई H3PO4, आईलाई HiO3। यसरी गऱ्यो भने चाहिँ अब आफू चाहिँ अनि अर्को एउटा सिङ्गल पोइन्टमा के लेख्थ्यौ? NO2 and H2 are always formed भनेर लेखिदिएपछि सकेन, यति धेरै सार्नै परेन नि, हो कि होइन? टेक्निक जान्नुपर्छ।
सर, HiO4सम्म चाहिँ पुऱ्याउँदैन?
हजुर,
HiO4 चाहिँ बनाउन सक्दैन periodic acid?
सक्दैन। HiO3 नै छ रियाक्सन्सहरूमा, HiO4 बनाएको मैले कहीँ देखाएको छैन। भयो, लेख्यौ?
Sir.
ल अब लेख Oxidation of metalloids.
Yes sir.
मेटालोइडको oxidation गर्नलाई कस्तो खालको कन्सन्ट्रेसन भएको चाहिन्छ?
Concentration concentrated 100%।
Oxidation of metalloids, यो केसमा कङ्क पनि चाहिन्छ, हट पनि चाहिन्छ। हट एन्ड कङ्क HNO3। अब एउटा मेटालोइडको इक्जाम्पल दियो, आर्सेनिक हो कि होइन? हो कि होइन?
Boron.
Arsenic,
हो sir.
हो sir.
arsenic plus HNO3 H3ASO4 plus NO2 plus H2O। ल यो अक्सिडेसन स्टेटमा चाहिँ तिमीहरूलाई यसको प्रडक्ट सोध्नुभन्दा पनि कस्तो खालको कन्सन्ट्रेसनको चाहिँ मेटालोइडको केसमा अक्सिडाइजिङ एजेन्टको रूपमा युज हुन्छ भनेर सोध्छ, बुझ्यौ? If arsenic is oxidize by HNO3 into, अब यो कम्पाउन्ड पनि दिँदैन, what concentration of nitric acid is required in order to oxidize arsenic भनेर सोधिन्छ। Conc, hot and conc, dilute, very dilute भनेर सोधिन्छ। एन्सर के लाउने?
Hot and conc.
hot and कङ्क, बुझ्यौ?
Hot and conc.
ल अब अर्को लेख, अक्सिडेसन
Sir.
सर, त्यो एसिडको नाम के हो H3ASO4 को?
अफ एसिडको नाम थाहा भएन ट्याक्कै, आर्सेनिक थाहा भएन यार, खोज न आफै।
सर, रट्टा हानेको यो चाहिँ।
हजुर,
रट्टा हान्नु भएको थियो यो चाहिँ।
कस्तो रट्टा हानेर आएको थियो भन्नाले?
एसिडको नाम थाहा भएन भनेर भनेको।
अँ, नाम इम्पोर्टेन्ट छैन, कन्सन्ट्रेसन इम्पोर्टेन्ट हो, अघि भनिहालेँ त मैले।
हुन्छ sir, thank you sir, sorry.
सबैको त अब नाम सम्झेर पनि याद हुँदैन, तिमीहरूले बुकमा पनि मोडलमा पनि कतै पनि त्यहाँ हुँदैन। इन्डिभिजुअल एसिडको नाम इम्पोर्टेन्ट इम्पोर्टेन्टको घोक मोडलमा छ कि छैन यो रियाक्सन हेर त।
सर, आर्सोरिक एसिड रहेछ।
कस्तो acid?
ARSORIC, arsoric acid.
Arsoric acid यति कम्प्लेक्स सोध्दैन, केमिस्ट्रीको सजिलै आउँछ कि क्वेसन, ढुक्क भएर बस्छ। 3-4 वर्षदेखि सजिलो सोधिरहेको छ, यति डिटेलमा पनि सोध्दैन।
ल भयो।
भयो सर, कन्टिन्यू गरौँ।
अर्को अब action on compounds, oxidation of compound लेख। सल्फर डाइअक्साइडलाई HNO3ले केमा कन्भर्ट गर्छ? अनि अर्को कम्पाउन्ड पनि लेख। H2S लाई HNO3ले केमा कन्भर्ट गर्छ? यो मैले लेखाइदिइसकेँ, यो पनि लेखाइदिइसकेँ होला। त्यसपछि FeSO4लाई HNO3ले केमा कन्भर्ट गर्छ? ल भन, केमा कन्भर्ट गर्छ? माथिको रिएक्सन के हुन्छ सल्फर डाइअक्साइडसँग?
Sulphuric acid.
Sulphuric acid. H2SO4 plus NO2। यसले के दिन्छ? सल्फर। यसमा चाहिँ NO2 पनि भन्छ, NO2 पनि दिन्छ, H2 पनि दिन्छ। यसमा के दिन्छ?
Ferric sulphate.
Fe3SO4 whole 2 plus H2O plus NO2 दिन्छ। यो कम्पाउन्ड्सहरू इम्पोर्टेन्ट छ।
सर, Fe2SO4 whole 3 होला नि?
Fe2SO4 whole 3 के लेखेको छु र मैले?
Fe3SO4।
ए। भयो।
Yes, sir.
एउटा क्वेसन लेख।
गोल्ड।
गोल्ड। सबैले एन्सर थाहा छ? गोल्डै हो। मिलायो?
Yes, sir. B.
ल, बी। अब अर्को मेजर कन्सेप्टतिर जान्छौँ। अब लेख सबैभन्दा इम्पोर्टेन्ट कुरा, एक्सन अन मेटल्स भनेर लेख। मेटलसँगको एक्सन कन्सन्ट्रेसन अनुसार चेन्ज हुन्छ, थाहा छ कि छैन?
थाहा छ सर।
कतिवटा कन्सन्ट्रेसन हुन्छ?
चारवटा।
चारवटा। तर हामीले कति पढ्नुपर्छ?
Conc, moderately conc, dilute, very dilute.
Conc, moderately conc,
अनि dilute,
dilute, very dilute.
कन्सन्ट्रेटेडसँग के दिन्छ?
Sir, NO2।
Nitrogen dioxide, NO2।
अनि त्यसपछि मोडरेटली कन्सन्ट्रेटेडसँग के दिन्छ?
NO।
अनि डाइल्युटसँग के दिन्छ?
N2।
N2O।
अनि लास्टमा भेरी डाइल्युटसँग के दिन्छ?
NH4 NO3।
सबैसँग त्यही हो? सबै के सबै मेटलसँग त्यही हो?
होइन सर।
होइन।
कुन कुन मेटलसँग होला?
होइन।
Depend on the metal.
होइन, सबैसँग होइन।
हजुर।
फेरस र हुन्छ जस्तो लाग्यो।
Depend on the metal.
अब लेख, जिङ्कको कुरा गर्नु है।
एक्टिभ र लेस एक्टिभमा फरक पर्छ।
हाइड्रोजन भन्दा माथि पर्ने मेटलहरूको केसमा चाहिँ यही लागु हुन्छ। अब हेर, इलेक्ट्रोकेमिकल सिरिजमा अब जिङ्कसँग पहिला कन्सन्ट्रेटेड HNO3, त्यसपछि मोडरेटली कन्सन्ट्रेटेड HNO3, dilute HNO3, त्यसपछि भेरी डाइल्युट HNO3। अब के के दिन्छ? ग्यासेसहरू के के दिन्छ हेर। ल, यसले के दियो? NO2। यसले के दिन्छ?
NO2। NO।
यसले के दिन्छ?
N2O।
N2। यसले चाहिँ के दिन्छ?
NH4 NO3।
NH4
NO3।
NO3। बुझ्यौ? पहिला यति कुरा याद हुनु पर्यो। यो चाहिँ के के को लागि एप्लिकेबल हो भन्दाखेरि जिङ्कको लागि एप्लिकेबल हो, आइरनको लागि एप्लिकेबल हो। अनि त्यसपछि यसले एक्स्ट्रा कुरा के दिन्छ? कमन चिजहरू के के दिन्छ भन त। यति चाहिँ फरक दियो।
नाइट्रेट।
कमन कुरा के दिन्छ?
Zinc.
Sir, H2O।
H2O र ZnNO3 whole 2। Common चिज चाहिँ के दिन्छ? H2O plus ZnNO3 whole 2। अब आइरनको केसमा पनि यस्तै होला कि नहोला?
अलिक फरक हुन्छ।
अलिक फरक हुन्छ।
प्यासिभिटी अफ आइरन कङ्कमा।
अब लेख, त्यो लेख्नभन्दा पनि अब एउटा टेबल लेखाइदिन्छु, त्यो टेबल चाहिँ लेख त। अब हेर, यहाँ चाहिँ कन्सन्ट्रेसन अफ एसिड, ओहो लामो भयो अरे, कन्सन्ट्रेसन अफ एसिड भनेर लेख, त्यसपछि यहाँ मेटल भनेर लेख, अनि त्यसपछि मेन प्रडक्ट भनेर लेख। यस्तै टेबल बनाउँदै एउटा।
ल, तिनवटा मात्रै रियाक्सन्स हेर है त, तिनवटा मात्रै एसिडको कुरा गर्छौँ हामीले यसमा चाहिँ। Very dilute HNO3, dilute HNO3 र कन्सन्ट्रेटेड HNO3 को कुरा गर्छौँ। अब हेर, भेरी डाइल्युट HNO3 को कुरा गऱ्यौँ भने अब एमजी र एमएनको केसमा यसले के दिन्छ? हाइड्रोजन ग्यास दिन्छ भनेर भनेको थिएँ मैले। हाइड्रोजन ग्यास पढाउँदा पनि पढाएको थिएँ। अनि त्यसपछि के दिन्छ? मेटल नाइट्रेट दिन्छ।
नाइट्रेट।
यो एउटा रियाक्सन भयो। अब यही रियाक्सनमा मैले आइरन, जिङ्क र एसएन युज गरेँ भने के दिन्छ? एफई, एसएन, जेडएन युज गरेँ भने के दिन्छ?
H2O
NH4 NO3 plus metal Nitrate.
NH4 NO3 plus metal nitrate.
ल, भेरी डाइल्युटकोमा यति नै हो। त्यसपछि अब केमा जाउँ? ल, यतापट्टि सार्दिउँ। अब मोडरेटली, मोडरेटली होइन, डाइल्युटमा जाउँ। डाइल्युट HNO3, यो माथिको सार्यो?
अरे सर।
यस।
ल, यसमा चाहिँ के के गर्छ? डाइल्युटसँग के दिन्छ? एनओ दिन्छ भनेर बुझ्ने। NO plus metal nitrate, N2 लेखिदियो।
N2
Moderately कङ्कसँग हो। ल, यति लेख्यौ। अब यसपछि तलपट्टि अर्को आइरन र जिङ्कसँग के दिन्छ?
सेम।
यसमा चाहिँ एनओ लेख। आइरन र जिङ्कसँग हो N2। Iron र जिङ्कसँग चाहिँ के दिन्छ? N2O plus metal nitrate. ल, N2O plus metal nitrate. Lead, copper, silver, मर्करीसँग के दियो? एनओ दियो रहेछ, एनओ दिँदो रहेछ, अनि मेटल नाइट्रेट दिँदो रहेछ डाइल्युटले। त्यसपछि आइरन र जिङ्कसँग के दिँदो रहेछ? N2O र मेटल नाइट्रेट दिन्छ। त्यसपछि एसएनसँग चाहिँ के दिन्छ? लेख्यौ?
सर, NO2 दिन्छ हो।
एसएनसँग NH4 NO3 whole two plus metal nitrate दिन्छ। होल टू हटाउ, यसमा होल टू। एसएनको चाहिँ NO3 whole two दिन्छ, यसको चाहिँ कहाँबाट आउने भएर लेखिरहेछ SN NO3 whole two. डाइल्युटले सबै केसमा के नदिँदो रहेछ?
सर, त्यो त भेरी डाइल्युटसँग होइन?
N2O नदिँदो रहेछ। हजुर?
एसएनले भेरी डाइल्युटसँग पो NH4 NO3 दिने होइन?
होइन, डाइल्युटसँग हो।
माथि नै लेख्नु भएको छ त।
डाइल्युटसँग पनि दिन्छ। भयो, लेख्यौ यो?
Yes sir.
ल, यसपछि अब कन्सन्ट्रेटेड। कन्सन्ट्रेटेड HNO3मा चाहिँ तिमीहरूको कुन कुन मेटल छ भन्दाखेरि जिङ्क, एफई, पिबी, एयु, एचजी। यिनीहरूले के के दिन्छ? ल, कन्सन्ट्रेटेडको त लेखाइसकेँ, NO2 plus metal nitrate. अब हेर, यो कङ्क HNO3 नै हो। एसएनले चाहिँ के दिन्छ होला यो केसमा?
Metastannic acid.
Metastannic acid formula के हो?
H2SNO3।
H2SNO3। अनि अर्को के दिन्छ यसको नाम? अर्को के दिन्छ भन, थाहा छैन?
NO2।
Nice. ल, यति लेखेपछि त्यो सबै रियाक्सन्सहरू लेखिरहनु पर्दैन।
सर।
हजुर।
कङ्क HNO3सँग त आइरनले प्यासिभिटी देखाउने होइन, फेरोसोफेरिक अक्साइड बनाएर?
NO2 plus metal nitrate.
फेरोसोफेरिक oxide चाहिँ कुन कन्सन्ट्रेसनमा हो त?
हाइली कन्सन्ट्रेटेडसँग हो, 80% भन्दा माथि भएको। कङ्कमा भन्नु मिल्दैन है, बुझ्यौ?
त्यो त हाइली कन्सन्ट्रेटेडमा हो नि होइन र?
त्यही भने।
अनि त्यो फेरोसोफेरिक अक्साइड भनेको चाहिँ त्यो रस्ट होइन सर?
हो।
हाइड्रेटेडवाला चाहिँ रस्ट हो।
अर्को मेन कुरा के नभुल्ने भन्दाखेरि यो वाला सबैभन्दा इम्पोर्टेन्ट सोध्न सक्ने, कुन चाहिँ मेटलले चाहिँ हाइड्रोजन ग्यास प्रड्युस गर्छ by reaction with nitric acid. Normally हुनुपर्ने के हो भन्दाखेरि एसिडले त मेटलसँग रियाक्सन गरेर हाइड्रोजन ग्यास निकाल्छ कि निकाल्दैन?
तर यो एसिडले निकाल्दैन, बुझ्यौ? अन्ली एट वान कन्डिसन, कुन चाहिँ? भेरी डाइल्युट HNO3ले एमजी र एमएनसँग रियाक्सन गर्यो भने मात्रै के निकाल्दो रहेछ? H2 निकाल्दो रहेछ। तिमीहरूलाई एउटा क्वेसन सोध्छु म। क्वेसन के छ भन्दा HCl, HBr, HI, HF मध्ये सबैभन्दा भोलाटाइल कुन हो?
HCl।
किन भोलाटाइल भएको? HI।
HCl।
Boiling point कम भएर। HCl होइन सर, बोइलिङ पोइन्ट कम भएर।
हो। प्यासिभिटी आइरनले कुन कन्सन्ट्रेसनमा सो गर्दो रहेछ? Hot and conc, highly concentrated, greater than 80% है। लेख यो पनि यहाँनिर लेख ल। Iron shows passivity only with hot and conc HNO3 highly concentrated, highly conc कति हुनु पर्यो? ग्रेटर देन 80%। अर्को पनि लेख, Aluminium, chromium, iron, nearly all the group V triple I metals form passivity with highly conc HNO3 except कुन मेटल होला? कुन चाहिँ मेटलले देखाउँदैन प्यासिभिटी यो ग्रुपको?
सर जिङ्क हो।
प्यालाडियम हो, पिडी। यो पोइन्ट पनि इम्पोर्टेन्ट छ। कुन चाहिँ मेटलले प्यासिभिटी देखाउन ग्रुप 8 को भन्यो भने चाहिँ प्यालाडियम हान्नु पर्यो है। ल अब नोबल ग्यासेस, नोबल मेटल्सहरूले यो HNO3सँग रियाक्सन गर्छ कि गर्दैन होला?
गर्दैन होला।
गर्दैन। तर केसँग रियाक्सन गर्छ?
एक्वारेजिया।
एक्वारेजियासँग रियाक्सन गर्छ, बुझ्यौ? ल यहाँबाट मेजर इम्पोर्टेन्ट रियाक्सन्सहरू चाहिँ यति नै हो। लेख्यौ यो?
सर।
ल अब हेर, कपरसँग कस्तो रियाक्सन गर्छ होला HNO3ले? Hello hello.
हजुर सर।
कपरसँग के निकाल्छ यसले?
Copper nitrate.
Copper nitrate.
यो पनि लेख है। Action with copper and mercury. अब हेर, यसमा दुईटा कन्सन्ट्रेसन मात्रै इम्पोर्टेन्ट छ, एउटा डाइल्युट,
अर्को कङ्क
HNO3, अर्को चाहिँ के हो?
कन्सन्ट्रेटेड।
कङ्क HNO3। अब डाइल्युटसँग जहिले पनि के कुन ग्यास बन्छ? एनओ ग्यास बन्छ। अनि कन्सन्ट्रेसनसँग कुन ग्यास बन्छ?
NO2।
NO2 gas बन्छ। त्यसपछि वाटर त सबैमा आउँछ कि आउँदैन? सबैलाई थाहा छ यो। वाटर सबैमा आयो कि आएन?
आउँछ।
H2 पनि आयो, H2O पनि आयो। अब हेर, डाइल्युट HNO3ले कपरसँग रियाक्सन गर्यो भने के बनाउँछ? मर्करीसँग रियाक्सन गर्यो भने के बनाउँछ? सिल्भर पनि छ, एन्ड सिल्भर। त्यसपछि यसले सिल्भरसँग रियाक्सन गर्यो भने के बनाउँछ? एजी। अनि कन्सन्ट्रेटेड HNO3ले कपरसँग रियाक्सन गर्यो भने के बनाउँछ? एचजीसँग रियाक्सन गर्यो भने के बनाउँछ? एजीसँग रियाक्सन गर्यो भने के बनाउँछ? यो यसमा बन्ने प्रडक्ट र यसमा बन्ने प्रडक्ट सेम होला कि फरक होला?
फरक।
फरक होला। के बनाउँछ माथि? Cu
Copper nitrate.
Whole two. यसले के बनाउँछ? Hg2NO3 whole two mercurous nitrate. अनि यसले के बनाउँछ? AgNO3 बनाउँछ। बुझ्यो? यो इम्पोर्टेन्ट छ। डाइल्युटसँग के बनायो? कपर नाइट्रेट, मर्क्युरस नाइट्रेट अनि सिल्भर नाइट्रेट बनायो। कङ्कसँग चाहिँ के बनाउँछ होला? कपरको सेम हुन्छ कि फरक हुन्छ?
सेम हुन्छ।
सेम हुन्छ। सिल्भरको सेम हुन्छ कि फरक हुन्छ? सेम हुन्छ। मर्करीको चाहिँ के हुन्छ? HgNO3।
Mercuric.
CuNO3 whole two, it is same. मर्करीले के बनाउँछ? HgNO3 whole two बनाउँछ। यसले चाहिँ AgNO3 whole two नै बनाउँछ, सरी AgNO3 नै बनाउँछ, यहाँबाट आउँछ होल टू। ल यो चाहिँ कङ्कसँग बनाएको, कहिले पनि नभुल्ने। कङ्कले के निकाल्छ? NO2 निकाल्छ। अनि त्यसपछि डाइल्युटले के निकाल्छ? NO निकाल्छ। यो चाहिँ metals above below, metals below hydrogen in electrochemical series. यति नै छ रियाक्सन्स बुकहरूमा। ल भयो, लेख्यो। मेन चाहिँ यो तिमीहरूले माथिको टेबल भुल्नु भएन है।
प्यासिभिटीको कुरा आउँछ, कुन कुनले प्यासिभिटी देखाउँदो रहेछ? ग्रुप 8को सबै एक्सेप्ट प्यालाडियम, बुझ्यौ?
प्यालाडियम।
इन्डिभिजुअल केमिकल रियाक्सन याद गर्न जरुरी छैन, कुन चाहिँ अक्साइड बनाउँछ त्यो पनि याद गर्न जरुरी छैन, र नाम के हो त्यो पनि याद गर्न जरुरी छैन। अब्जर्भेसन हेर्ने हो, रियाक्सन दिएर इन्ड प्रडक्ट के दिन्छ हेर्ने हो, बुझ्यौ? यहाँबाट मेजर इम्पोर्टेन्ट भनेको यो मेटल्सहरूसँगको रियाक्सन, अनि त्यसपछि अगाडिको फिजिकल प्रपर्टिज भइहाल्यो। अनि उता अमोनियामा चाहिँ मैले लेखाएको सबै अब्जर्भेसनमा प्रिसिपिटेट बनाएको छ कि बनाएको छैन?
बनाएको छ।
हो, त्यो प्रिसिपिटेटहरू इम्पोर्टेन्ट छ। ल भयो।
Okay sir.
ल यसपछि लेखौँ युजेस। यो लेखिसक्यौ?
Yes sir.
ल।
सर, रिङ टेस्ट चाहिँदैन?
हजुर?
Ring test.
बुझिनँ।
नाइट्रेटको टेस्ट सर, रिङ टेस्ट।
त्यो फेरोसोवाला?
हजुर सर।
हजुर सर।
पहिला एप्लिकेसन लेख नि बनाउँदा। अब हेर, एप्लिकेसन अफ HNO3मा it is use to manufacture के? युज
TNT होला।
Aqua regia.
Manufacture aqua regia. अर्को यसको युज कहाँ हुन्छ?
सर, एक्सप्लोसिभमा युज हुन्छ नि होइन र?
एक्सप्लोसिभहरू बनाउन युज हुन्छ। अनि अर्को?
टिएनटीहरू।
गफ हानिदिने कुराहरू।
Drugs.
बेसमा हो नि होइन यो?
Use as lab reagent.
Sir, nitration of के अरे अर्ग्यानिक कम्पाउन्ड।
लेख, it is
purification of gold जहाँसम्म नि छ होला।
अनि त्यसपछि मर्करीको प्युरिफिकेसनमा नि कति पर्सेन्ट HNO3 use गरेको थियौँ हामीले?
1 कि 2%।
5%।
सर, एचजी मात्र हो र गोल्ड पनि योबाट प्युरिफिकेसन हुन सक्छ नि होइन र?
लेखिहाल न, एयु एजी, एजी नलेख, एयु पिटी लेख। मेजरली चाहिँ यसकोमा युज हुन्छ। एक्वारेजिया त डिजल्भ गर्ने लिचिङबाट प्रोसेस हुने भइहाल्यो। एउटा लेखा छ भन्दैमा अर्को छुटेपछि त्यो होइन भन्ने नबुझ है तिमीहरू फेरि।
सर, त्यो बुकमा चेक गराएको थिएँ, टिएनटीहरू ड्रग्समा लेखेको थिएँ, अनि तपाईँले लेख्नु भएको थिएन, सोधेको थिएँ।
Sir, explosives.
लेखिहाल्छु नि, पहिला लेख्दै गर न। तिमीहरूको बानी के छ भन्दाखेरि लेख्दै गर्छ, आफूले के के पढाउँछु भनेर सोचेर आउँछ, अब पछि पढाउने कुरा पहिले भनिदिन्छ अनि लेखेको छैन जस्तो गराइदिन्छ। लेख्यौ यो?
Yes sir.
Yes sir.
ल।
एज वेल एज के हो नि?
As well as TNT.
TNT.
Explosives.
ट्राइनाइट्रोटौलिन भनेर भन्छ। टिएनबी पनि हुन्छ, थाहा होला नि?
Trinitrobenzene.
Yes sir.
त्यसको स्पेलिङ लेखिदिनु न बरु।
के को? ट्राइनाइट्रोटौलिनको?
अँ, त्यो त्यही त, फुल फर्म के हो त्यसको?
ट्राइनाइट्रोटौलिन। ल लेख यति। भयो?
सर, भयो।
ल अब जाउँ रिङ टेस्ट। रिङ टेस्ट के को लागि गरिने टेस्ट हो?
नाइट्रेट प्रेजेन्ट छ कि छैन भनेर।
यसमा रिएजेन्ट के के युज हुन्छ?
Conc H2SO4, freshly prepared iron sulfate.
Conc H2SO4 अनि
Freshly prepared FeSO4.
FeSO4.
Freshly prepared FeSO4 यो युज गरिन्छ। अब मेन रियाक्सन के हुन्छ, कसरी गरिन्छ यो रियाक्सन भन त? टेस्ट सल्युसन हुन्छ हामीसँग, अनि टेस्ट सल्युसनमा पहिला FeSO4 हालिन्छ कि H2SO4 हालिन्छ?
H2SO4.
पहिला H2SO4 हालिन्छ।
हो, पहिला सुरुमा टेस्ट ट्युब लिन्छ। टेस्ट ट्युब यसरी लिइसके पछाडि यसमा के हालिन्छ? FeSO4 हालिन्छ। अनि स्ल्यान्टेड गरेर बिस्तारै H2SO4 हाल्ने हो कि होइन? हेलो हेलो, हजुर।
उल्टो चाहिँ होइन र सर? FeSO4 चाहिँ पछि हाल्ने होइन?
H2SO4 पछि हाल्छ।
FeSO4 चाहिँ पछि होला।
H2SO4 पहिला हाल्छ, त्यसपछि H2 के अरे FeSO4 पहिला हाल्छ, पछि H2SO4 हाल्ने हो।
FeSO4 चाहिँ।
हो हजुर।
इन्क्लाइन गरेर हाल्ने होइन?
इन्क्लाइन गरेर हाल्ने हो।
बुझ्यौ? कन्फ्युज नभऊ। पहिला के हाल्छ? फेरिक सल्फेट हाल्छ, फेरस सल्फेट। रियाक्सन्स के हुन्छ? कम्पाउन्ड के के बन्छ ल भन पहिला। दुईटा कम्पाउन्ड बन्छ यहाँ।
सर, डार्क ब्राउन रिङ दिन्छ, त्यो चाहिँ थाहा।
डार्क ब्राउन रिङ दिन्छ। अनि?
फेरस र फेरिक समथिङ त्यस्तै के के थियो, बिर्सेँ।
फेरिक सल्फेट बन्छ।
हामीसँग नाइट्रेट आयन छ कि छैन?
हुन्छ, नाइट्रोसो फेरस सल्फेट बन्छ।
भन त, हामीसँग नाइट्रेट आयन छ कि छैन? FeSO4 पनि छ कि छैन?
छ।
H2SO4 पनि छ कि छैन?
छ।
यसले के बनाउँछ? FeSO4.NO भनेर बनाउँछ। बुझ्यौ? यो रियाक्सन छ। नाइट्रेट आयन छ, फेरिक सल्फेट पनि छ र फेरिक सल्फेटसँग के छ? सल्फेरिक एसिड स्ल्यान्ड गरेर हालिसके पछाडि यसले चाहिँ के बनाउँछ? ब्राउन ब्राउन रिङ। यसकै रिङ हो। के को रिङ हो भन्यो भने FeSO4.NO। यहाँसम्म त बुझ्यौ? हेलो हेलो,
बुझ्यो सर।
पहिला यो पहिला रिडक्सन।
बुझ्यो सर।
अब हेर, कम्प्लेक्स फर्मेसन गर्छ यसले। अब लेख कम्प्लेक्स फर्मेसन। अब हामीसँग के छ? NO3-, FeSO4 पनि छ, प्लस H2SO4 पनि छ। यसले कस्तो खालको कम्प्लेक्स बनाउँछ? नाम भन्दै पनि पुग्छ मलाई, नाम भन त। पानी कतिवटा हुन्छ? पानीबाट याद गर, पानी कतिवटा हुन्छ?
5वटा।
पाँचवटा पानी। आइरन कतिवटा हुन्छ?
ग्रिन भित्र।
पानी कतिवटा?
पाँचवटा।
5।
पाँचवटा। बुझ्यौ? यसको कोअर्डिनेसन स्फियर बन्छ अनि यो दुइटाको सल्फेट SO4 आएर बस्छ। बुझ्यौ? यसलाई के भन्छ? कम्प्लेक्स भन्छ। यसको नाम के हो? नाम चाहिन्छ?
सर, पेन्टा
नाइट्रोसो
पेन्टा के हो? नाइट्रोसोइल फेरस कम्प्लेक्स भने पनि हुन्छ सिम्पलमा भन्दाखेरि। के भन्ने?
Nitroso ferrous complex.
Nitrosyl ferrous.
Sir, नाम लेख्दैन है।
सल्फेट।
पेन्टा एक्वा।
पेन्टा एक्वा भन्दा पनि भयो। कसैले पेन्टा एक्वा भन्छ, कसैले पेन्टा एक्वा भन्दैन। यसले पनि ब्राउन कलर दिन्छ, ब्राउन कम्प्लेक्स। पेन्टा एक्वा लेख्न मन लाग्छ भने लेख, नभए नलेखे पनि हुन्छ।
कति छ बाँकी?
हजुर,
रिमेनिङ चाहिँ कति छ अब?
सक्यो, यहीँसम्म हो, यति नै चाहिन्छ तिमीहरूलाई, धेरै छैन काम छ अब। ल भागिसकेछन् कति धेरै भयो, लेख्यौ?
सर, दुइटैमा सेम ब्राउन कलर दिन्छ कि फरक हुन्छ?
ब्राउन कलर हो खासमा। यहाँ रियाक्सन अर्को छुट्टै भित्रको रियाक्सन्स पनि हुन्छ। यो एनोले चाहिँ Fe2+सँग रियाक्सन गरेर in the presence of sulphate ions यसले चाहिँ यो कम्पाउन्ड बनाउँछ पछि। बुझ्यौ? यो चाहिँ इन्टरमिडिएट कम्पाउन्ड हो। लास्टमा कम्प्लेक्स कम्पाउन्ड एक्चुअल केले दियो भनेर सोध्यो भने चाहिँ नाइट्रोसाइल फेरस सल्फेट भनेर बुझ्ने। बुझ्यौ? यसको काम चाहिँ के हो? यहाँ भएको एनओ केसँग रियाक्सन गर्छ? फेरस आयनसँग रियाक्सन गर्छ। अनि यो along with sulphate ions, sulphate ion छैन भने चाहिँ यो मेटर यहाँ डबल माइनस लेखिदिए पनि भयो, सरी डबल प्लस लेखिदिए पनि भयो। अब सल्फेट आयन हाल्न मन लाग्छ भने चाहिँ सिधै सल्फेट हालिदिने, यहाँ H2SO4 अथवा SO4 double minus हालिदिने। बुझ्यौ? एनओ प्लस Fe2+ अनि त्यहाँबाट निस्केको यो एनओ भइहाल्यो।
बुझ्यो सर।
अब यति मात्रै गर्छौ भने खासमा के हुन्छ? Fe H2O whole 5 NO double plus भन्छ। अब मोइस्चर त यहाँ छँदैछ H2SO4को। अब तिमीहरूले रियाक्सनमै देखाउनु पऱ्यो भने यहाँ सल्फेट हालिदेऊ, SO4 double minus भनेर हालिदेऊ, अनि यहाँ यो हटाएर SO4 हालिदिए पनि हुन्छ। बुझ्यौ? लास्टमा फाइनली आउने ब्राउन रिङ कम्प्लेक्स चाहिँ के हो भन्यो भने नाइट्रोसाइल फेरस सल्फेट कम्प्लेक्स कम्पाउन्डले गर्दाखेरि आएको। बुझ्यौ? अप्सनमा छ भने यही हान्ने। के के बिच रियाक्सन हुन्छ अनि यो रियाक्सन भएर यो बन्छ भन्यो भने चाहिँ नाइट्रो एनओ, हेर है त, एनओ र के को बिच भएको? फेरस आयन बिच भएर चाहिँ यो कम्प्लेक्स कम्पाउन्ड बनेको। बुझिन्छ?